पब्लिकले विश्वास केमा गर्दछ भने डक्टर चाहिँ जति पुरानो भयो त्यो डक्टर चाहिँ ओहो यो डक्टर चाहिँ राम्रो रहेछ, किनभने त्यो पहिले नै हाम्रो चाहिँ माइन्डले के भन्दो रहेछ भने ओहो उहाँ त बुढो डक्टर, उहाँले त गरे उपचार लाग्दो रहेछ भन्ने हुँदो रहेछ। फेरि इन्जिनियरमा हेर्दा चाहिँ पुरानो इन्जिनियरभन्दा चाहिँ नयाँ यङ जेनेरेसनको इन्जिनियरलाई विश्वास गरिँदो रहेछ। किन भन्दाखेरि हामीले के कुरा बुझ्नु पऱ्यो भने डक्टर भने चाहिँ अनुभवबाट चाहिँ प्राप्त हुने चिज रहेछ, अनुभवलाई चाहिँ विश्वास गर्नुपर्ने रहेछ।
निखारिने
इन्जिनियर भने चाहिँ टेक्नोलोजीलाई चाहिँ विश्वास गर्नुपर्ने चिज रहेछ। नेपालमा वार्षिक रुख चाहिँ जुन दाउरा बाल्नको लागि भनेर 1 करोड 50 लाख रुख काटिँदो रहेछ र अहिले नेपाल अधिराज्यभरि चाहिँ 50 लाख रुख काट्न पर्ने अवस्था छ यो हाइड्रो पावरहरू बनाउनको लागि। भनेपछि त्यो विभिन्न निकायले त्यो 50 लाख रुख काट्नै नदिएर चाहिँ हाइड्रो पावर कतिपय ठाउँमा रोकिरहेको अवस्था छ। नेपाल सरकारले त के गर्नु पर्थ्यो भने पहिला 50 लाख रुख काट, हाइड्रो पावर तुरुन्तका अलि चाँडो जतिसक्यो चाँडो बनाऊ र मान्छेहरूलाई दाउराबाट खाना पकाउने भन्दा सस्तो बिजुली दिएर के अरे हाइड्रो उसबाट चाहिँ पानी के अरे हिटरहरूबाट चाहिँ खाना बनाऊ। त्यो गऱ्यो भने त्यो 1.5 करोड रुख काट्ने ठाउँमा त 20 लाख रुख मात्रै काटे पुग्ने बनाऊ न हो।
50 लाख रुख। निर्माण व्यवसायमा लागेका कर्मचारी अथवा निर्माण व्यवसाय कम्पनी खोलेका सम्बन्धित व्यक्तिहरू, फाउन्डर अरू कुनै, यो उताको लागि हजुरहरूले निखार्ने काम गर्नुभयो। तर यहाँ त यस्तो पनि अवस्था छ कि इन्जिनियर पास भएकोलाई कहाँ गएर कम्पनी दर्ता गर्ने भन्ने पनि थाहा छैन। भनेपछि त्यो पाटो त पुरै चुक्नुभयो नि त हजुरहरू।
यस्तो छ। अब जस्तो कतिपय इन्जिनियर साथीहरू चाहिँ त्यहाँबाट पास आउट भएर आइसकेपछि मैले धेरै देख्छु उहाँहरू कन्स्ट्रक्सनभन्दा कन्सल्टेन्सीतिर बढी चाहिँ आबद्धता भएको देख्छु। किन भनेदेखि उहाँहरूलाई यस्तो बनाइएको छ कि नेपालमा चाहिँ कन्स्ट्रक्सन भने त कतिपय इन्जिनियरहरूलाई थाहै हुँदैन। भनेपछि उहाँहरू कलेज पढिरहँदाखेरि कि उहाँहरू कन्सल्टेन्सी खोल्ने कि उहाँहरू चाहिँ विदेश जाने, उहाँहरूको त्यो दुईवटा मात्रै रहेछ। बिस्तार बिस्तार जनताहरू चाहिँ अलिकति उहाँहरू थाहा पाउँदै हुनुहुन्छ कि होइन निर्माण व्यवसाय पनि आखिर पीडामा रहेछ, उसले पनि गुणस्तरका कामहरू त ऊ आफैले पनि दिन सक्दो रहेछ, भुक्तानीको पीडा उसलाई पनि हुँदो रहेछ, समयमा काम नहुने भनेको विभिन्न कारणले हुँदो रहेछ। जस्तो चाहिँ अब ऐनमा के भनिएको छ भन्दाखेरि साइट क्लियरेन्स नभइकन ठेक्का नलगाऊ भन्छ। अब त नेपाल सरकारका कर्मचारी र हाम्रा नेतृत्व जुन नेताहरू हुनुहुन्छ त्यहाँ साइट क्लियरेन्स भएकै हुन्न, जनतालाई अब भोट माग्नुपर्छ, नेताको लागि जनतालाई भोट माग्नु पर्यो, जो भोट माग्नको लागि उहाँ विकासको कुरा गर्नलाई उहाँलाई तुरुन्त टेन्डर निकाल भन्नुहुन्छ, सरकारी कर्मचारी टेन्डर निकालिदिन्छ, न त्यहाँ रुख कटानको आदेश आएको हुँदैन, साइट क्लियरेन्स छैन, मुआब्जाका समस्या त्यत्तिकै छ, खानेपानीका जुन खानेपानी ढल बिजुलीका जुन पोलहरू त्यो नहटाइकन त्यहाँ टेन्डर लगाइन्छ, अनि त्यो काम त्यो हटाउनको लागि वर्षौँ लाग्छ।
नमस्कार, कार्यक्रम शैक्षिक संवाद अन्तर्गतको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा एउटा विशेष अतिथिलाई हामीले आमन्त्रण गरेको छौँ। उहाँ हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्य साथै निर्माण व्यवसायी प्रमोद लामिछाने। सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
अब आज चाहिँ हामीले संयोग पनि कस्तो मिलेको छ भने अघिल्लो हप्ता चाहिँ हामीले यो इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको डिन सरको लियौँ, अनि त्यहाँबाट हामीले केही विद्यार्थीका समस्याहरू, अरू तमाम अभिभावकका अथवा समाजका अथवा शिक्षकका समस्याहरू तमाम आइसकेपछि त्यहाँबाट एउटा विषयको उठान भयो।
हजुर
अब यसको बैठान कसरी गर्ने त भन्ने तरिकाले बुझ्दै जाँदा अनि मैले चाहिँ हजुरसँगको सम्पर्कलाई प्रयोग गर्न खोजेँ र एकदम हतारमा हजुरसँग सम्पर्क गरेँ र हजुरले पनि सहृदयताका साथ आइदिनु भएकोमा फेरि पनि विशेष आभार व्यक्त गर्दछु सर।
हजुर धन्यवाद। यहाँले पनि अब एउटा चाहिँ बोलाएर हाम्रा कुराहरू अब राख्ने मौका दिँदै हुनुहुन्छ, यहाँको लागि पनि धेरै धेरै धन्यवाद छ।
हस्, सरको बारेमा व्यक्तिगत जीवनयात्रा सँगसँगै व्यावसायिक जीवनयात्रा के कसो रह्यो भन्ने बारेमा अलिकति हजुरले बताइदिनु भयो भने।
म चाहिँ अब लगभग मेरो अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि लगभग मेरो यो निर्माण सेक्टरमा चाहिँ म लागेको झन्झन 28 वर्ष भइसकेछ। बिस्तारै गर्दा म पढ्दै थिएँ, पढाइ सकिसकेपछि मैले सबभन्दा पहिला नेपाल सरकारकै जागिर खाएँ। यहाँले चाहिँ एनसिसिएन भन्छ त्यसलाई चाहिँ पूर्वाधार मन्त्रालय अन्तर्गतको त्यति बेला चाहिँ नेपाल सरकारकै पूर्ण स्वामित्वमा रहेको NCCN National Construction Company Nepal भन्ने थियो, त्यसमा जागिर खाइयो। 4 वर्ष जति जागिर, 5 वर्ष जति जागिर खाएपछि चाहिँ मलाई चाहिँ अब मेरो फेरि अर्को हिस्ट्री हेर्नुपर्दा मेरो हजुरबुवा नै 2018 सालदेखि नै यही निर्माण नेपालको चाहिँ कन्स्ट्रक्सन सेक्टरमै हुनुहुन्थ्यो। उहाँ चाहिँ 2018 सालमा उहाँले चाहिँ अम्लेसगञ्जदेखि रक्सोलसम्म पिचै सडक बनाउनु भएको हो।
ए हजुर,
त्यति बेला कृष्णप्रसाद उपाध्याय भन्नुहुन्थ्यो र उहाँले चाहिँ 2031 सालमा चाहिँ 32 सालमा चाहिँ उहाँले चाहिँ कृष्णप्रसाद उपाध्याय कन्स्ट्रक्सन भनेर नै खोल्नु भएको थियो।
ए हजुर,
र मेरो बुवा पनि प्राविधिक भएको हुनाले उहाँ चाहिँ एनसिसिएनमै जागिर हुनुहुन्थ्यो र त्यसले गर्दा मेरो माहौल चाहिँ परिवारको माहौल पुरै अब एउटा कन्स्ट्रक्सन माहौलै भएको हुनाले हजुर, र सानैदेखि नै कन्स्ट्रक्सन मात्रै देखेको हुनाले अनि मलाई त्यो जागिर खाएर बसिरहनु पनि मन लागेन खासै भन्ने हो भनेदेखि।
पूर्वाधारमा हो,
अनि त्यसपछि मैले चाहिँ अब 2060 सालतिर चाहिँ अब आफैले चाहिँ किन चाहिँ एउटा कम्पनी नखोल्ने, अब म यत्रो चाहिँ म लगभग साइडतिर सबैतिर चाहिँ हामी अब कन्स्ट्रक्सनमा उ गरिसकेपछि बुवा त्यस्तै हुनुहुन्थ्यो, मेरो हजुरबुवाले पनि अब अलिकति उत्साह दिनुहुन्थ्यो। भनिसकेपछि मैले 2060 सालतिर चाहिँ बटुक भैरव कन्स्ट्रक्सन भनेर कम्पनी दर्ता गरेर 2060 सालबाट चाहिँ काम सुरु गर्न थालेँ। र आजको दिनसम्म आइपुग्दाखेरि अब विभिन्न संरचनाहरू जस्तो अब सडकहरू बनाइयो, बिल्डिङहरू भयो, अब ट्रान्समिसन लाइनहरूका कामहरू गरियो, सब स्टेसनहरू, यस्तै यस्तै कन्स्ट्रक्सनको काम गरेर अहिलेसम्म चाहिँ गइरहेको छ जिन्दगी।
पूर्वाधार सम्बन्धी।
पूर्वाधार अब अहिले चाहिँ टोटल म चाहिँ पूर्वाधारतिरै छु भनौँ न।
हजुर, हजुरले अहिले आफ्नो 60 सालबाट फर्केर हेर्दा त्यहाँभन्दा अगाडिको 5 वर्ष हजुरले एनसिसिएनमा गर्दाखेरि त लगभग 27-28 वर्ष भयो।
हजुर
त्यसरी फर्केर हेर्दा चाहिँ आज हजुर निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र 22 वर्षबाट चाहिँ हजुरले बटुक भैरव भनेर एउटा निर्माण व्यवसाय पनि चलाइराख्नु भएको छ। इन्जिनियरहरूमा अब मैले सोध्ने यतैबाट त सुरु भयो, इन्जिनियरहरूमा पहिला हजुर पास आउट हुँदै गर्दाको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्टमा समयअनुसार फरवर्ड हुँदै जानुपर्ने, तर अहिले त्यहाँ कतै केही ग्याप भएको जस्तो हजुरलाई महसुस भएको छ?
हजुर,
अथवा हजुरले नै जुन पहिला दुःख पाउनुभयो एकैछिन त्यो पारिवारिक विरासत छोडेर, पूर्वाधारतिरको पारिवारिक विरासत छोडेर भने समस्या उस्तै छ भने त अर्थ अलिकति अनर्थतिर जान सक्छ नि त।
छोडेर हजुर। अब यस्तो रहेछ, मैले चाहिँ अब लगभग भनौँ नेपालको कन्स्ट्रक्सन सेक्टरमा टेक्निसियन, प्राविधिक, विशुद्ध प्राविधिक र इन्जिनियरहरू, त्यति बेला ओभरसियर पनि भनिन्थ्यो, अहिले सब ओभरसियर भनिन्छ, के अरे सब इन्जिनियर भनिन्छ, उहाँहरूसँगै मेरो जिन्दगी बितिरहेको छ झन्डै 28 वर्ष भयो र उहाँहरूकै वरिपरि र पेरिफेरीमा डेली चाहिँ दैनिक मेरो दैनिक जीवन भन्नु नै प्राविधिकहरूसँगैमा छ। र अब त्यति बेलाको कुरा गर्दा र अहिलेमा चाहिँ मैले चाहिँ अब आकाश जमिन फरक देख्छु। जस्तो त्यति बेला चाहिँ हाम्रो प्रोडक्ट भनेको पुल्चोक क्याम्पसबाट मात्रै हाम्रा इन्जिनियरहरू प्रोडक्ट हुन्थे, नभएदेखि विदेशबाट जस्तो चाहिँ हाम्रो धेरै जस्तो चाहिँ रस्साबाट कुनै बेला चाहिँ नेपाललाई रस्साले झन्डै झन्डै वर्षको 40-50 जना चाहिँ उहाँहरूले प्रोडक्ट गराइदिनुहुन्थ्यो, निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ छात्रवृत्ति दिएर रस्साबाट पढेर आउनुहुन्थ्यो। त्यसपछि चाहिँ कतिपय चाहिँ हाम्रा यता इन्डियाबाट रुड्कीतिरबाट पनि पढेर आउनुभयो। र यहाँलाई अझ म जानकारी गराउँ कि हाम्रो चाहिँ उता कर्णालीको जुन एउटा हाइड्रो जुन बनाउने भनेर अहिले पनि चर्चामा छ, त्यसको लागि भनेर मात्रै झन्डै झन्डै 150 जना जति चाहिँ इन्जिनियरहरू त्यो बेलामा आजभन्दा झन्डै 40 वर्ष अगाडि उहाँहरूलाई छात्रवृत्ति दिएर पढाइएको थियो इन्जिनियर उत्पादन गर्नको लागि।
हजुर, कुन ठाउँ? नेपालमै कि?
नेपाल होइन, इन्डियामा।
हजुर, ए हजुर,
त्यो इन्डियन गभर्मेन्टले नेपालका चाहिँ जुन युवाहरू हुनुहुन्थ्यो त्यति बेला उहाँहरूलाई स्कलरसिप दिएर झन्डै झन्डै 100-150 जना जति चाहिँ रुड्कीमा पढाएर ल्याउनु भयो। तर उहाँहरू त्यसपछि त्यो हाइड्रो पावर अहिले पनि बनिरहेको छैन। जस्तो कर्णालीको जुन पश्चिम कर्णाली भनिन्छ, त्यो कर्णालीको अहिलेसम्म पनि हाइड्रो पावर नबनेको हुनाले उहाँहरू चाहिँ विभिन्न क्षेत्रमा जानुभयो र उहाँहरू एकदम ट्यालेन्ट इन्जिनियरहरूमध्ये पर्नुहुन्थ्यो। र त्यति बेला मैले हेर्दाखेरिको प्रचलन कस्तो थियो भने इन्जिनियरिङ सेक्टरमा हेर्दाखेरि भनेको एकदम क्वालिफाइड र आफ्नो कर्तव्यमा एकदम निभाउने खालका इन्जिनियरहरू हुनुहुन्थ्यो, सीमित हुनुहुन्थ्यो इन्जिनियरहरू। र समयको कालसँगै के हुँदै गयो त भन्दाखेरि हाम्रो चाहिँ निजी क्षेत्रले पनि इन्जिनियरिङ कलेजहरू खोल्नु पाउने एउटा चाहिँ हाम्रो चाहिँ व्यवस्था भयो। त्यसपछि चाहिँ निजी कलेजहरूबाट पनि इन्जिनियरहरू उत्पादन हुन थाल्नुभयो र मलाई जहाँसम्म लाग्छ अहिले वार्षिक रूपमा झन्डै झन्डै 2000 जति त सिभिल इन्जिनियर मात्रै हाम्रो उत्पादन हुन्छ नेपालभित्रै।
नेपालभित्रबाट।
त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि क्वालिटी चाहिँ हाम्रो के अरे क्वान्टिटी चाहिँ एकदमै बढ्यो भन्नाले नेपाल चाहिँ अहिले इन्जिनियरिङमा आत्मनिर्भर भइसक्यो। यहाँलाई अझ म भनौँ कि मलाई जहाँसम्म लाग्छ 50को दशकतिर नेपालमा इन्जिनियरहरू करिब करिब हामीले बाहिरबाट पनि ल्याउनु पर्ने स्थिति थियो। अलि एक्सपिरियन्स इन्जिनियरहरू नेपालमा थिएनन्। भनेपछि अहिलेको हिसाबमा हेर्दाखेरि त हामी त हजारौँ इन्जिनियर भइसक्यो नेपालको अहिलेको परिवेशमा हेर्दाखेरि। तर मलाई कता कता के लाग्छ भन्दाखेरि हामीले क्वालिटी त के अरे क्वान्टिटी त एकदम बढायौँ इन्जिनियरिङ सेक्टरमा, त्यो राम्रो कुरा पनि हो, हामीलाई चाहिन्छ पनि पूर्वाधारको लागि इन्जिनियरिङ सेक्टर नभई त भएन। तर मलाई कता कता लाग्छ अब हामी क्वालिटीमा चाहिँ कतै अहिले चाहिँ ब्याक भएका हौँ कि, हामीले चाहिँ क्वालिटीलाई चाहिँ अब ध्यान नदिएको हो कि जस्तो पनि लाग्छ। अब कतिपय चाहिँ चिजहरू हेर्दाखेरि जस्तो त्यहाँबाट जस्तो हामी त धेरैलाई जब दिइरहेका छौँ इन्जिनियरिङ सेक्टरका धेरै हाम्रा चाहिँ युवाहरूलाई हामीले जब दिन्छौँ, तर पहिला जस्तो हामी चाहिँ ढुक्कसँग दिन सक्ने अवस्था देखिँदैन। किनभने उहाँहरू जुन हिसाबले आउनुहुन्छ काम गर्न, उहाँहरूलाई धेरै कुराहरू अझ पनि बुझ्न बाँकी रहेको जस्तो कता कता लाग्छ। त्यो कारणले गर्दाखेरि क्वान्टिटी भन्दा पनि अब हामी क्वालिटीतिर जानुपर्ने हो कि जस्तो चाहिँ लाग्न थालिरहेको छ मलाई पनि।
सरले अघि पहिलाको र अहिले फर्केर हेर्दा चाहिँ आकाश पातालको फरक पाउँछु भनेर भन्नुभयो नि, त्यसमा मैले फरक तरिकाले जोड्न खोजेँ। आकाश पातालको फरक चाहिँ टेक्निकल पार्टमा रह्यो र तपाईँको इक्विपमेन्टहरूकोदेखि सहजतादेखि होइन, अनि त्यो कुरामा चाहिँ आकाश पातालको फरक रह्यो। फेरि अब अन्तिममा आएर हजुरको जोडिँदै गर्दा हामीले जुन स्किल्ड म्यान पावरको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि पहिलेको तुलना र अहिलेको तुलनामा झन् खस्के जस्तो, उयो पुराना इन्जिनियरले धानेको विरासत अहिलेकाले नजोगाएको जस्तो भन्न खोज्नु भएको छ।
यस्तो रहेछ, मैले चाहिँ डक्टर र इन्जिनियरमा हेरेँ, पब्लिकले विश्वास केमा गर्दछ भने डक्टर चाहिँ जति पुरानो भयो त्यो डक्टर चाहिँ ओहो यो डक्टर चाहिँ राम्रो रहेछ, किनभने त्यो पहिले नै हाम्रो चाहिँ माइन्डले के भन्दो रहेछ भने ओहो उहाँ त बुढो डक्टर, उहाँले त गरे उपचार लाग्दो रहेछ भन्ने हुँदो रहेछ। फेरि इन्जिनियरमा हेर्दा चाहिँ पुरानो इन्जिनियरभन्दा चाहिँ नयाँ यङ जेनेरेसनको इन्जिनियरलाई विश्वास गरिँदो रहेछ। किन भन्दाखेरि हामीले के कुरा बुझ्नु पऱ्यो भने डक्टर भने चाहिँ अनुभवबाट चाहिँ प्राप्त हुने चिज रहेछ, अनुभवलाई चाहिँ विश्वास गर्नुपर्ने रहेछ।
निखाइने
इन्जिनियर भने चाहिँ टेक्नोलोजीलाई चाहिँ विश्वास गर्नुपर्ने चिज रहेछ। यसमा के देखिँदो रहेछ भन्दाखेरि इन्जिनियर भने चाहिँ भर्खरको इन्जिनियर भयो भने उसले टेक्नोलोजी सबै बुझेको छ भन्ने चाहिँ आम धारणा देखिँदो रहेछ होइन।
अपडेटेड। हजुर,
त्यो भएको हुनाले चाहिँ हामीले के रहेछ त भन्दाखेरि इन्जिनियरिङ सेक्टरलाई चाहिँ हामीले अनुभव होइन कि टेक्नोलोजीको आधारमा जान पर्दो रहेछ। र विश्वमा अब कस्तो भनेपछि धेरै टेक्नोलोजीहरू आइसकेका छ, तर नेपालमा चाहिँ मैले यसो हेर्दाखेरि हाम्रा कलेजहरू चाहिँ उही परम्परागत ढङ्गले नै हाम्रा चाहिँ कलेजका चाहिँ जुन टेक्नोलोजी जुन चिजहरू छ त्यो गर्नुपर्ने चिजहरू उही परम्परागत ढङ्गकै जस्तो देख्छु म। र अब चाहिँ म के भन्छु भने यो शिक्षा क्षेत्रलाई उहाँहरूले जुन यो टेक्निकल शिक्षा छ त्यसलाई अलिकति मोडिफाई, जस्तो अब बिटेक भन्ने पनि आइसकेको छ इन्जिनियरिङमा, बिटेक जस्तो इन्डियामा छ, नेपालमा पनि अहिले मनमोहन युनिभर्सिटीबाट चाहिँ बिटेक राख्ने भनेर मसँग पनि एकपल्ट चाहिँ यो करिकुलमको लागि उहाँहरू आउनुभएको थियो। त कसरी जाने,
मनमोहन मेमोरियल।
मनमोहन युनिभर्सिटी चाहिँ अहिले जुन विराटनगरबाट उहाँहरूले चाहिँ बिटेक भन्ने चाहिँ इन्जिनियरिङमा पनि बिटेक त्यो चाहिँ कस्तो छ भन्दाखेरि प्र्याक्टिकल सहितको हुन्छ।
ए हजुर,
र अहिलेसम्म हामी त्यहाँ त जानै सकेको छैनौँ। अहिले पनि हामी परम्परागत जुन हाम्रो शिक्षा प्रणाली छ त्यसैमा टेकिरहेका छौँ। र म चाहिँ अब शिक्षा क्षेत्रमा यहाँले जुन कार्यक्रममा एउटा चाहिँ चलाइ पनि रहनु भएको छ, यहाँकै कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि जति हाम्रा टेक्निकल कलेजहरू छ उहाँहरूलाई अब यो परम्परागत ढङ्गबाट पनि गएर भएन, अब त हामी मोडिफाई हुन पर्यो। त्यही परम्परागत आजभन्दा 20-30 वर्ष अगाडिकै त्यस्तो खालको टेक्नोलोजी का शिक्षाहरूले पनि हामी अलिकति ब्याक भएका हौँ कि भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यसलाई अलिकति मनन गर्नुपर्ने हो कि जस्तो पनि लागिरहेछ मलाई चाहिँ।
हजुरसँग म एउटा प्रसङ्गमा भूमिका बाँध्न चाहेँ। मैले शैक्षिक संवाद भनेर खास मैले टिचिङतिरको, शिक्षातिरको, विद्यार्थी अभिभावक यो सम्बन्धीको मैले मेरो थिम चाहिँ यो प्रोग्रामको यो हो।
हजुर,
हजुरसँग मैले कुरा गर्दा पनि सर हजुर निर्माण व्यवसायतिरको हुनुहुन्छ, मलाई त्यताको नीति नियम यस्तो उस्तोतिर चाहिँ हामी धेरै चर्चा परिचर्चा हाम्रो हुँदैन। तर हजुरलाई चाहिँ मैले शैक्षिक संवाद भनेर हामीले अहिलेको इन्जिनियरलाई, अहिले हाम्रो टपिक भनेकै इन्जिनियरकै त भयो, लाई हामीले शैक्षिक संवाद प्रोग्राममा हजुरको निर्माण व्यवसायको उता केन्द्रीय सदस्यको नाताले यता जोड्न सकिन्छ भन्दा हजुरले मजाले यो यो तरिकाले जोड्न सकिन्छ भनेर मसँग भन्नुभएको कारणले हामी आज यहाँ छौँ। त्यसको कारणले मैले चाहिँ सोध्न खोजेको निर्माण व्यवसायी महासङ्घको चाहिँ के कति कार्यक्षेत्र छ, कार्य अधिकार र कार्यक्षेत्र के छ, यता यो अरूतिर परेन, शैक्षिकतिर मात्र जोडिएर भन्दा चाहिँ।
अब यस्तो छ, मेन भनेको चाहिँ अब नेपाल निर्माण व्यवसाय महासङ्घ भनेको यो 2054 सालमा स्थापना भयो। विशेष गरी चाहिँ यो चाहिँ नेपालमा कन्स्ट्रक्सन सेक्टरको हकहितकै लागि भनौँ न, र कन्स्ट्रक्सन सेक्टरलाई चाहिँ अब जस्तो सरकार त के हुन्छ भने उसले त कहिलेकाहीँ कानुनहरू बनाएको हुन्छ, उसले आफ्नो तरिकाले कानुन बनाइरहेको हुन्छ भने त्यो कानुन त्यस्ता ऐन कानुनहरू चाहिँ निर्माण व्यवसायिकहरूको लागि चाहिँ सहज नहुन सक्छ। र उसले चाहिँ एउटा चाहिँ वाचडगको रूपमा रहेर के गर्न सक्छ भन्दाखेरि ल है त्यहीँ बना कानुन तिमीले बनाएको कानुन यसमा चाहिँ अलि ल्याप्सेस छ, यसलाई यो यसरी जानुपर्छ भनेर उसले एउटा सुझाव दिन सक्छ। र निर्माण व्यवसाय महासङ्घ भने चाहिँ के हो भनेदेखि देशमा चाहिँ जति पनि बजेट हामी चाहिँ जुन साधारण बजेट र पुँजीगत खर्चहरू छ, त्यो पुँजीगत खर्च चाहिँ खर्च गर्ने निकाय नै निर्माण व्यवसाय महासङ्घका चाहिँ जुन सदस्यहरू हुनुहुन्छ उहाँहरू मार्फतै हो। देशमा चाहिँ जति पनि पुँजीगत खर्च हुन्छ त्यो नै के अरे निर्माण व्यवसाय महासङ्घसँग सङ्गठित भएका चाहिँ जुन निर्माण व्यवसायीहरू मार्फतै हुने भएको हुनाले यो निर्माण व्यवसायीको एकदम ठुलो भूमिका छ। र अहिले हामी चाहिँ शैक्षिक रूपमा भन्नुपर्दा चाहिँ के छ भने हाम्रो CBIDC भन्ने पनि एउटा चाहिँ हाम्रो फन्ड छ, त्यो चाहिँ 0 पोइन्ट जति पनि नेपालमा कन्स्ट्रक्सनका कामहरू हुन्छ त्यसमा 0.01% काटेर राखेको हुन्छ।
ए हजुर,
र त्यो फन्डबाट चाहिँ हामी शैक्षिक हिसाबमा जाँदा चाहिँ हामी ट्रेनिङहरू चलाइरहेका छौँ, जस्तो कन्स्ट्रक्सन म्यानेजमेन्ट ट्रेनिङ, ट्याक्सका कुराहरू लिएर होइन, विभिन्न किसिमका चाहिँ हामी जिल्ला जिल्लामा त्यसका ट्रेनिङहरू चलाएर कतिपय इन्जिनियरहरूलाई, कन्ट्र्याक्टरहरूलाई, त्यसपछि चाहिँ गएर चाहिँ हाम्रा अरू पब्लिकहरू पनि आउन चाहनुभयो भने उहाँहरूलाई पनि ट्रेनिङ दिएर चाहिँ हामी चाहिँ अहिले चाहिँ यो ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ।
महासङ्घले आफ्नो आफ्नो बजेटबाट।
महासङ्घले नै आफैले आफ्नै हाम्रै आफ्नै बजेटबाट हाम्रो चाहिँ त्यही 0.01% जुन छ त्यो चाहिँ अब देशभरिबाट कलेक्ट गर्दाखेरि त्यो राम्रै रकम जम्मा भइरहेको हुन्छ। हामी त्यही रकमबाट चाहिँ हामी ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ।
अनि त्यो ट्रेनिङको चाहिँ जनमानसमा पुग्नको लागि, भिज्नको लागि त्यसको बजारीकरण भनौँ अथवा सम्वर्धन भनौँ, कसरी गर्नुभएको छ त?
अब यसलाई यस्तो छ,
अथवा कुन निकायसँग समन्वय गर्नुभएको छ?
अब हामी चाहिँ विशेष गरी अब यसको ट्रेनिङ गराउन नि हामी डाइरेक्ट जस्तो हाम्रो जिल्ला जिल्लामा चाहिँ हाम्रो जुन नेपाल निर्माण व्यवसाय महासङ्घका जिल्ला सङ्घहरू छन्, जिल्ला सङ्घ मार्फत गराउँछौँ। त्यसपछि यसमा चाहिँ जुन ट्रेनिङ गराउने हाम्रा ट्रेनरहरू पनि अब यो पूर्वाधार सम्बन्धी विज्ञहरू हुनुहुन्छ, जस्तो अब सार्वजनिक खरिद अनुगमन कार्यालयका चाहिँ कर्मचारीहरूले गर्नुहुन्छ, उहाँहरूलाई त्यो विषयमा विज्ञ हुनुहुन्छ। त्यसपछि पूर्वाधार मन्त्रालयका चाहिँ हाम्रा विज्ञहरूलाई पनि हामी लगाउँछौँ र विशेष गरी हामी चाहिँ यसकै विज्ञहरू पूर्वाधार नेपालका चाहिँ पूर्वाधार सेक्टरका विज्ञहरू मार्फत यो ट्रेनिङ गराउँछौँ। र हाम्रो चाहिँ अहिले चाहिँ हामी अहिले वास्तवमा भन्यो भने त्यो जिल्ला सङ्घको चाहिँ मातहतमा रहेर, जस्तो जिल्ला सङ्घलाई हामी ल तपाईँहरूलाई कुन कुन ट्रेनिङ चाहिन्छ भन्नुहोस् भनेपछि उहाँहरूले माग गर्नुहुन्छ। त्यही माग गरे बमोजिम हामी प्रत्येक जिल्लामा, मलाई जहाँसम्म लाग्छ वार्षिक हामी 15-20 कमसेकम 20-25वटा जिल्लासम्ममा चाहिँ वार्षिक रूपमा हामी ट्रेनिङ गराइरहेकै हुन्छौँ अहिले पनि।
यो हजुरले भन्नुभएको ट्रेनरको रूपमा भन्नुभयो।
हजुर
मैले यहाँबाट कुनै इन्जिनियरले हेर्दै हुनुहुन्छ भने उहाँले यो सिकाउनको लागि आवेदन दरखास्त कहाँ गर्ने, कहाँबाट थाहा पाउने भन्ने पाटोबाट सोध्न खोजेँ।
हजुर। ए हो, यहाँले चाहिँ राम्रो उ गर्नुभयो। जस्तो अब कतिपय इन्जिनियरहरूलाई पनि मन लाग्छ म चाहिँ यो ट्रेनिङ गर्न पाए हुन्थ्यो भन्यो भनेदेखि उहाँले के गर्नु पऱ्यो भने कुनै कन्स्ट्रक्सन कम्पनी हुन्छ, त्यो कन्स्ट्रक्सन कम्पनी मार्फत उहाँहरूले चाहिँ ल मेरो कन्स्ट्रक्सन कम्पनीको हो भनेर उहाँहरूले त्यो कन्स्ट्रक्सन कम्पनी मार्फत चाहिँ सिफारिस गरेर आवेदन दिएर उहाँहरूले जान सक्नुहुन्छ त्यसको लागि चाहिँ।
सिफारिस। ए भनेपछि हजुरको एउटा निचोड चाहिँ के रह्यो भने यो महासङ्घ, नेपाल निर्माण व्यवसाय महासङ्घले उता निर्माणतिरको नीति नियम तर्जुमादेखि सुपरभिजन, निगरानी, अब त्यसको क्वालिटी चेक, यिनीहरू अर्को पाटो रह्यो।
हजुर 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 हजुर।
विद्यार्थीहरूलाई चाहिँ हक हितको लागि अथवा विद्यार्थी आउँदै गरेको इन्जिनियरलाई चाहिँ निखार गर्ने हजुरहरूको भागमा पनि पर्दो रहेछ।
अब यस्तो छ, हामी चाहिँ विशेष गरी अहिले हाम्रो एकदम भनेको चाहिँ हाम्रै जुन व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूको लागि ट्रेनिङ फोकस हो हाम्रो। र व्यावसायिक साथीहरू चाहिँ कस्तो भने अब कम्पनी भयो हाम्रो, वास्तवमा भन्यो भनेदेखि त हामीले आफूले भन्दा पनि हाम्रा कर्मचारीहरू चाहिँ हामीले ट्रेनिङमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ राम्रो बनाउन सक्यौँ भने हाम्रो कम्पनीले ग्रो गर्ने हो। भनेपछि हाम्रो के हो त भन्दाखेरि हाम्रो कम्पनीका कर्मचारीहरूलाई चाहिँ त्यो मार्फत हामी ट्रेनिङ गराइरहेका छौँ अहिले विशेष रूपमा भन्नुपर्दा चाहिँ।
मैले समस्या चाहिँ कहाँ देखेँ भन्दाखेरि निर्माण व्यवसायमा लागेका कर्मचारी अथवा निर्माण व्यवसाय कम्पनी खोलेका सम्बन्धित व्यक्तिहरू, फाउन्डर अरू कुनै, यो उताको लागि हजुरहरूले निखार्ने काम गर्नुभयो। तर यहाँ त यस्तो पनि अवस्था छ कि इन्जिनियर पास भएकोलाई कहाँ गएर कम्पनी दर्ता गर्ने भन्ने पनि थाहा छैन।
हजुर
भनेपछि त्यो पाटो त पुरै चुक्नु भयो नि त हजुरहरू।
हजुर। यस्तो छ, अब जस्तो कतिपय इन्जिनियर साथीहरू चाहिँ त्यहाँबाट पास आउट भएर आइसकेपछि मैले धेरै देख्छु उहाँहरू कन्स्ट्रक्सनभन्दा कन्सल्टेन्सीतिर बढी चाहिँ आबद्धता भएको देख्छु। किनभनेदेखि उहाँहरूलाई यस्तो बनाइएको छ कि नेपालमा चाहिँ कन्स्ट्रक्सन भनेर त कतिपय इन्जिनियरहरूलाई थाहै हुँदैन। भनेपछि उहाँहरू कलेज पढिरहँदाखेरि कि उहाँहरू कन्सल्टेन्सी खोल्ने कि उहाँहरू चाहिँ विदेश जाने, उहाँहरूको त्यो दुईवटा मात्रै रहेछ। मैले कतिपय ठाउँमा मैले छलफल, मैले यो कलेजहरूमा पनि छलफल सुन्दा उहाँहरूको कुरा सुन्दा अनि मैले उहाँहरूलाई के भन्छु भने तपाईँहरू कन्सल्टेन्सी विदेशका कुरा गरिरहनुहुन्छ, नेपालमै धेरै ठुलो स्कोप भनेको तपाईँहरूको लागि भनेको कन्स्ट्रक्सन सेक्टर पनि छ।
कन्स्ट्रक्सन सेक्टर भने लार्ज स्केलमा टर्नओभर हुने सेक्टर हो। यहाँ चाहिँ 2 करोड 5 करोडको काम भनेको त सामान्य मानिन्छ कन्स्ट्रक्सन सेक्टरको लागि। जस्तो कन्सल्टेन्सीमा चाहिँ 1 करोडको काम गर्यो भने नि वार्षिक त्यो ठुलो रकम मानिन्छ। कन्स्ट्रक्सन सेक्टरमा चाहिँ 5 करोड 10 करोडको कामलाई पनि सामान्य मानिन्छ भनेपछि यो ठुलो टर्नओभरको काम हो। र तपाईँहरू त जागिर खानुभन्दा तपाईँहरूले चाहिँ कन्स्ट्रक्सनकै आफैले चाहिँ लाइसेन्स लिएर बिस्तारै काम गर्दै जान सक्नुभयो भनेदेखि तपाईँहरू भोलि त एउटा चाहिँ राम्रो कन्ट्र्याक्टर, देशमा त राम्रो खालको एउटा बिल्डर्स हुनुहुन्छ। र कतिपय यहाँलाई मैले एउटा के सुझाव दिउँ भने अहिले पनि नेपालको निर्माण सेक्टरमा जति पनि हामी टप 10का जुन निर्माण कम्पनीहरू छ त्यो पहिला सबै प्राविधिकहरूले नै खोल्नुभएको कम्पनीहरू हो। यहाँले हेर्नुपर्दा धेरै कम्पनीहरू चाहिँ पुल्चोक कलेजमा जुन सब इन्जिनियर भनौँ अहिले त्यो बेलाको ओभरसियर पढेकाहरू उहाँहरू सरकारी जागिर खाएर सरकारी जागिर छोडेर कन्स्ट्रक्सनमा लागेर आज चाहिँ नेपालको टप कन्ट्र्याक्टरहरू हुनुभएको छ। भनिसकेपछि भने फेरि एउटा टेक्निकल मान्छेलाई यसमा आउँदाखेरि चाहिँ सजिलो पनि छ, उसले टेक्निकल ज्ञान जानेको पनि हुन्छ र टेक्निकल मान्छे भनिसकेपछि सरकारी कर्मचारीहरूले नि उहाँहरूलाई एउटा इज्जत पनि दिनुहुन्छ र उहाँहरूसँग विश्वास पनि गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ मैले चाहिँ अहिले सुझाव दिनुपर्दा चाहिँ के छ भन्दाखेरि निर्माण व्यवसाय महासङ्घले अहिले हेर्ने त हाम्रो निर्माण सेक्टर आफ्नै जुन सदस्यहरूलाई हो। र यहाँले अहिले भन्नुभएकै जस्तो यस्तो ट्रेनिङहरूको लागि जस्तो स्क्यापहरू छ होइन, भनेको चाहिँ के अरे इन्जिनियरहरूका संस्थाहरू पनि छ। यस्तै हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घ भने जस्तै इन्जिनियरहरूको पनि संस्था छ। म चाहिँ के भन्छु भने उहाँहरू पास आउट भइसकेपछि त्यस्तो इन्जिनियरहरूको संस्थामा आबद्धता हुने, उहाँहरूसँग छलफलमा जाने, उहाँहरूका कुराहरू उहाँहरूले पनि ऐन कानुनहरू कन्सल्टेन्सी जसरी चाहिँ यहाँ कन्स्ट्रक्सनको लागि ऐन कानुन बनाउने निर्माण व्यवसाय महासङ्घ छ भने कन्सल्टेन्सीहरूको लागि पनि ऐन कानुनहरू चाहिँ के भइरहेछ भनेर वाचडगको रूपमा रहेका त्यस्ता संस्थाहरू छ। त्यस्तोमा गएर नि उहाँहरूले चाहिँ आफ्ना कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ।
सरले अहिले जुन इन्जिनियरको संस्थाहरू भनेर भन्नुभयो नि, मैले नबुझेको हो या अल्पज्ञान हो, मलाई बुझाइदिनु होला, अथवा त्यही नै रहेछ भने अलि विस्तृत रूपमा अडियन्सहरूको लागि भनिदिनु होला।
हजुर हजुर
हजुरको जुन इन्जिनियरहरू निस्केको छन् त्यहाँ हजुरको अब पार्टीगत रूपमा भातृ सङ्गठन जस्तो तरिकाले अब चुनावमा लड्छन् होइन, जो मान्छे तपाईँको देश बनाउने भन्ने र अगाडि एउटा यो त पूर्वाधारको रूपमा त इन्जिनियर नभइकन त भएन नि, त्यहाँ नै एउटा राजनीतिक रूपले विभक्त भएर आफै सुरुमै इन्जिनियर जान्छ भने होइन, उसले चाहिँ तपाईँको क्वालिटीका कुराहरू, पूर्वाधार मैत्री, समाज मैत्री बनाउला नबनाउला त अर्को पाटो भयो।
हजुर हजुर।
भनेपछि त्यहाँ गए पनि त उसले कुनै अब अहिले हजुरले जसरी त्यो संस्थाहरूमा जाने भनेर भन्दै गर्दा त्यहाँ एउटा आबद्धताको समस्या हुन सक्ला। सँगसँगै मैले यसलाई अब बिट मार्नको लागि, हाम्रो यो इन्जिनियरिङ सेक्टरलाई बिट मार्नको लागि मैले 2-3 एपिसोड पछि चाहिँ मैले काउन्सिलतिर या हजुरको यो जुन इन्जिनियरिङको अरू संस्थातिर चाहिँ मैले ल्याएर उहाँहरूको पनि कुरा सुनेर यो प्रसङ्गलाई बिट मार्छु भन्ने एउटा मेरो छ। उहाँहरूसँग मैले एउटा सम्पर्क सूत्र प्रयोग गरेको छु, होला नहोला त अर्को कुरा, अथवा ढिलो होला। भनेपछि उता पनि राजनीतिको गोलचक्र छ। भनेपछि यता निर्माण व्यवसायी महासङ्घमा राजनीतिको यो जुन चक्करको प्रभाव कतिको छ?
यस्तो छ, अब नेपाल भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यहाँ हरेक चिजमा राजनीति नभइकन कुनै पनि चिज नहुने भयो। जस्तो यहाँले नै अघि भन्नु कि इन्जिनियरहरू पनि विभिन्न भातृ सङ्गठनहरू खोलिएका छन् भनेर, जस्तो यहाँलाई अहिले भनौँ कि नेपालको प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सम्बन्ध इन्जिनियरहरूको एउटा छुट्टै उहाँहरूको छँदैछ। अघि मैले कुरा गरेको चाहिँ एउटा स्वतन्त्र टाइपका चाहिँ इन्जिनियर संस्थाहरू छ, त्यो भनेको चाहिँ स्वतन्त्र टाइपको हो। अब हुन त त्यहाँ पनि गन्ध फेरि आइहाल्छ, स्वतन्त्र जुन सङ्गठनहरूमा पनि कस्तो भइदिन्छ भने फेरि त्यहाँ पनि अर्को प्यानल हुन्छ, यो फलानु फलानुको फलानु फलानुको भनेपछि राजनीतिले त हामीलाई सबै ठाउँमा गाँजेरै गएको छ र यसैले गर्दा नै हामी अलिक पछाडि परेका हौँ। र नेपाल निर्माण व्यवसाय महासङ्घमा पनि त्यस्तै हालत छ। जस्तो चाहिँ यहाँ पनि अब हेर्दाखेरि स्वतन्त्र जस्तो देखिन्छ, तर त्यहाँ पनि भोलि चुनाव आउँदाखेरि विभिन्न प्यानलबाट कुनै पार्टीमा आबद्धता भएका, कुनै भनौँ राजनीतिक चाहिँ एउटा चाहिँ भूमिकामा रहेका व्यक्तिहरू नै बढी हाबी भइदिने कारणले गर्दाखेरि नै हाम्रा धेरै कुराहरू चाहिँ ओझेलमा पनि परिरहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँलाई यहाँको के अरे यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भन्दा नेपालमा चाहिँ यो हरेक संस्थाहरूमा जुन राजनीति घुसाइएको छ अहिले हामी पछि पर्नुको कारण यही हो। र यो राजनीतिलाई चाहिँ विशुद्ध रूपमा चाहिँ यस्ता सङ्घ संस्थाहरूमा चाहिँ हटाउन सकियो भने पनि देशको डेभलपलाई चाहिँ सजिलो हुन्छ, तर यो हट्न गाह्रै छ जस्तो लाग्छ।
अब हामीले अब एउटा विद्यार्थीसँग लक्षित, विद्यार्थी कलेजहरूसँग लक्षित रहेर अब फरक प्रसङ्गमा जाउँ।
मैले सरलाई एउटा, मलाई पनि थाहा छैन है, यो यसको जुन हजुरको कार्यकाल छ नि, यसको कार्यकाल कति वर्षको हुन्छ सर?
यो हाम्रो 3 वर्षको कार्यकाल हो।
अहिले कुन
अहिले हाम्रो यस्तो छ, यो विभिन्न उसले म्याद थप्दै जानु पर्दाखेरि र अहिले त्यो अस्ति हाम्रो चुनाव थियो, यही 18 गतेलाई चुनाव थियो, यो पनि फेरि यो निर्वाचन आयोगको आचार संहिताले गर्दाखेरि अब हाम्रो 4 वर्षै हुने भयो, तर हाम्रो चाहिँ विधान त 3 वर्षमा हाम्रो चाहिँ कार्यकालहरू सकिन्छ,
भनेको हजुरको 3 वर्ष भइसक्यो।
भइसकेको छ।
त्यसो भने सरलाई यो 3 वर्षमा निर्माण व्यवसायी महासङ्घ अथवा निर्माण भन्न साथ कोही पनि मान्छेले यो स्टिल र सिमेन्टतिरको मात्र कर्म हो भनेर सोध्छ होइन, त्यति मात्र हो र हजुरको मैले लगभग 1-2 वर्ष अगाडि हो, एकजना म अर्को कुनै एउटा प्रोफेसनमा छु, त्यहाँ मेरो कुनै एउटा इन्जिनियरसँग भेट भयो।
हजुर हजुर
उहाँ चाहिँ यो कन्स्ट्रक्सन फिल्डमा लाग्नु भएको थिएन, कन्सल्टेन्सी अथवा कुनैतिर, तर पास आउट भएर आउनु भएको थियो, कुनै केही कुराले हाम्रो भेट भएको थियो। त्यही बेलामा कुरा गर्दा हजुरको घरकै पिल्लर यस्ता यस्ती कुरा आयो। घरको पिल्लर बलियो बनाउन त हजुरको अलि बढी रड राख्ने र अलि बढी सिमेन्ट र गिटी कोचे त भइगयो नि। ल हेर्नुहोस् है, डिग्री जब कि उहाँको राम्रो छ होइन, यो त समयानुकूल त भएन। भनेपछि यी समस्याहरूको भागमा 3 वर्ष हजुरको कार्यकाल हुँदै गर्दा हजुरको भागमा कति यति पर्ला जस्तो लाग्छ? र अब त्यो त लाग्ने नै भयो, पुरै पूर्णतया हजुर म माथि आउँदैन भन्न त पाउनु भएन।
लाइनमा हजुर
भनेपछि अब चाहिँ जाँदै गर्दा हजुर त अब जाने फेजमा हुनुहुन्छ भने यो आरोपले त हजुरलाई त लहेटिराख्छ।
हजुर।
भनेपछि कति जति आरोपको हजुरले जिम्मा लिनुहुन्छ र त्यसपछि अब यो आरोप नआउनलाई, यो मानसिकता हटाउनको लागि हजुरले के गरेर जाँदै हुनुहुन्छ?
अब यहाँले चाहिँ गुणस्तरको कुराहरू ल्याउनु भयो। अब यो संसारमा के रहेछ भन्दाखेरि मैले यसमा स्टडी गरेको थिएँ। संसारमा गुणस्तर कायम गर्नेको कुरामा जाँदाखेरि चाहिँ जापानले चाहिँ अहिलेसम्म 98% चाहिँ उसले गुणस्तर कायम गरिरहेको रहेछ। किनभने उसलाई चाहिँ गुणस्तर कायम गर्नै जरुरी छ, ऊ चाहिँ भूकम्पीय जोखिम क्षेत्रमा छ र उसको धेरै एक्सपिरियन्सले चाहिँ अब हामी गुणस्तरमा गएनौँ भने हाम्रो देश रहँदैन, हाम्रा संरचनाहरू रहँदैनन् भनेर ऊ गुणस्तरलाई नै पहिलो प्रायोरिटी दियो र उसको चाहिँ 98% चाहिँ उसले गुणस्तरीयता कायम गरिरहेको छ। त्यसै गरी अमेरिकन, युरोपियन र जुन अहिलेका गल्फ कन्ट्री, चाइनाहरू जस्ता चाहिँ एकदम विकसित देशहरूमा चाहिँ पूर्वाधार निर्माण भइरहेको छ। त्यहाँ चाहिँ अहिले 92 देखि 95%सम्म चाहिँ यो चाहिँ जुन गुणस्तर कायम गरिरहनु भएको छ उहाँहरूले। र हामी जस्तो अल्पविकसित राष्ट्रहरूको चाहिँ अहिलेसम्म चाहिँ हामीले डाटामा हेर्दा पनि 68% मात्रै हामी चाहिँ अहिलेसम्म गुणस्तर कायम गर्न रहिरहेका छौँ। अब झट्ट हेर्दा चाहिँ के देखिन्छ भने गुणस्तर भनेको चाहिँ निर्माण व्यवसायी कन्ट्र्याक्टरको मात्रै जिम्मा हो भन्ने देखिन्छ हामीले आम बुझाइमा हेर्दा। अब यसमा चाहिँ विभिन्न चाहिँ कुराहरू छ। जस्तो जापानले चाहिँ किन चाहिँ 98% पुर्याउँछ भनेपछि उसको सिमेन्ट नै क्वालिटी हुन्छ, उसको जुन डन्डी फ्याक्ट्रीबाट आउने डन्डी क्वालिटी हुन्छ, गिट्टी फ्याक्ट्रीबाट आउने गिट्टी क्वालिटी हुन्छ, उसको वर्कम्यानसिपहरू सबै क्वालिटीको भएको हुनाले उसले 98% पुर्यायो। अब हामी कहाँ कस्तो छ भन्दाखेरि मैले एकदम राम्रोसँग काम गर्छु भन्यो भने पनि मैले गुणस्तर चाहिँ जिम्मेवारी लिन सक्दिनँ। किन भन्दाखेरि म काम चाहिँ एकदम मेरो मनमा लागेको छ, म राम्रो काम गर्छु भने नि भोलि सिमेन्टको क्वालिटी कस्तो हो, डन्डीको क्वालिटी कस्तो हो, गिट्टीको क्वालिटी कस्तो निस्केको छ होइन, ती यी हरेक कुराहरूले यहाँ चाहिँ गभर्न गरिरहेको हुन्छ। र यहाँले चाहिँ अहिले भन्नुपर्दा कस्तो छ भन्दाखेरि गुणस्तरीयता गर्नको लागि करिब करिब चाहिँ 4 तत्त्वहरू चाहियो। त्यसमा के छ भने निर्माण व्यवसायीले को काम भनेको उसको जम्मा चाहिँ के हुन्छ भने लेइङ, मिक्सिङ, वर्कम्यानसिप र कम्प्याक्सन, यति मात्रै उसको भागमा आउँछ गुणस्तर कायम गर्न। त्यसपछि आउँछ अर्को कन्सल्टेन्सी हुन्छ। जुन कन्सल्टेन्ट हुन्छ उसले चाहिँ ड्रोइङ डिजाइनहरू त्यही अनुसारको ड्रोइङ डिजाइनहरू चाहिँ उसले एकदम राम्रोसँग ड्रोइङ डिजाइनहरू गरिदिनु पऱ्यो।
आर्किटेक्टको पार्ट पर्यो।
अर्को भनेको ओनर, जस्तो नेपाल सरकारका चाहिँ जुन सुपरभिजन गर्ने संस्थाहरू हुन्छ उसले राम्रोसँग सुपरभिजन गरिदिनु पऱ्यो। र अर्को भनेको उत्पादकले चाहिँ क्वालिटीका सामानहरू उत्पादन गरिदिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि मान्छेहरूले हेर्दाखेरि चाहिँ गुणस्तरहीन काम भयो भने निर्माण व्यवसायलाई मात्रै देखेको हुन्छ। वास्तवमा भन्यो भने निर्माण व्यवसायको अघि मैले निवेदन गरेँ कि त्यही 4 तत्त्व मात्रै छ। त्यो कारणले गर्दाखेरि हामीले अब के गर्नु पर्यो त यो गुणस्तरको लागि भन्दाखेरि सबैको लागि कानुन बनाउनु पर्यो। अहिले चाहिँ गुणस्तरहीन काम भयो भने निर्माण व्यवसायलाई मात्रै कारबाही हुन्छ भनेपछि भोलि डिजाइनको कारणले चाहिँ त्यो गुणस्तरमा ह्रास आएको छ भनेदेखि कन्सल्टेन्सीलाई केही पनि कारबाही छैन। के अरे अनुगमनको कारणले गर्दा गुणस्तरमा कमी आएको छ भने त्यो अनुगमनकर्तालाई कुनै कारबाही छैन। अनि उत्पादकको जुन उत्पादन गरेको सामानको कारणले गुणस्तरहीन भएको छ भने त्यो उत्पादनकर्तालाई कुनै पनि कानुन छैन नेपालमा। त्यो कारणले गर्दाखेरि भनेको एउटा चाहिँ स्ट्रङ कानुन बनाउनु पर्यो भनेर हामी धेरै वर्षदेखि लबिङ गरिरहेका छौँ। तर त्यस्ता लबिङहरू पनि के हुँदो रहेछ त यहाँ भन्दाखेरि त कोही आफू त फस्न चाहँदैन, त्यो कारणले गर्दा त्यस्ता कानुनै बन्न सकेन नेपालमा र सबैले जिम्मेवारी चाहिँ निर्माण व्यवसायको टाउकोमा हालिदिनु पाउनु भएको छ। त्यो कारणले गर्दाखेरि आम धारणा के छ त भन्दाखेरि यो चाहिँ काम बिगार्ने निर्माण व्यवसायी हुन् भन्ने भए हुनाले अब यस्ता कुराहरू चाहिँ हामीले यस्तै कार्यक्रमहरू मार्फत चिर्न चाहिँ जरुरी छ जस्तो देख्छु म।
त्यसो भने त सरले पीडादायक कुरा गर्नुभयो नि।
हजुर
54 सालमा न्वारन गरेको एउटा महासङ्घ अहिले 28 वर्षको लक्का जवान भइसक्दा पनि ऊ आफूले गरेको गल्तीभन्दा अरूका गल्ती चाहिँ टुलु टुलु हेरेर बसेर र आफ्नो काँधमा बोकेर आरोपहरू सहिरहेको छ भने यसलाई चिर्न भनेपछि जुन राजनीतिकका अलिकति आफ्नो थाप्लोमा राख्न चाहँदैनन् भनेर हजुरले अघि भन्नुभयो नि, भनिसकेपछि त्यहाँ पनि यो अप्रत्यक्ष रूपमा राजनीतिकतिर पनि गइसक्यो।
हजुर हजुर हजुर।
र अर्को कुरा है फेरि जो मान्छे गयो उसले पनि आरोप त एउटा सहन्छ नि, सहनुपर्छ भने त्यहाँ जानको लागि मरिहत्ते चुनाव किन हुन्छ त?
अब यस्तो छ, अब यो चाहिँ हजुर
किनभने त्यो हजुरको आरोपको खेल त भयो भने, जस्तो हजुरलाई नै भने, ल हजुर अगाडि हुनुहुन्छ, हजुरलाई नै भने मैले व्यक्तिगत भन्दा पनि एउटा हजुर चाहिँ जाने किन, यो समस्या थियो थाहा छ, रोकावट छ थाहा छ भने हजुरले चाहिँ किन चाहिँ जान मरिहत्ते गर्नुभयो?
हजुर हो हो हो। अब यस्तो रहेछ, यसमा चाहिँ के छ भन्दाखेरि कतिपय चिज त हामीले बुझाउनै सकेका छैनौँ। र म चाहिँ अहिले मेरो चाहिँ एकदम म आफू के गरिरहेको छु भने मैले यो विषयमा धेरै आर्टिकलहरू पनि लेख्छु, म धेरै नेसनल टिभीहरूमा पनि बोलिरहेको छु यही विषयहरू राखेर। र अब बिस्तार बिस्तार जनताहरू चाहिँ अलिकति उहाँहरू थाहा पाउँदै हुनुहुन्छ कि होइन, निर्माण व्यवसाय पनि आखिर पीडामा रहेछ, उसले पनि गुणस्तरका कामहरू त ऊ आफैले पनि दिन सक्दो रहेछ, भुक्तानीको पीडा उसलाई पनि हुँदो रहेछ, समयमा काम नहुने भनेको विभिन्न कारणले हुँदो रहेछ। जस्तो चाहिँ अब ऐनमा के भनिएको छ भन्दाखेरि साइट क्लियरेन्स नभइकन ठेक्का नलगाऊ भन्छ। अब त नेपाल सरकारका कर्मचारी र हाम्रा नेतृत्व जुन नेताहरू हुनुहुन्छ त्यहाँ साइट क्लियरेन्स भएकै हुन्न, जनतालाई अब भोट माग्नुपर्छ, नेताको लागि जनतालाई भोट माग्नु पर्यो, जो भोट माग्नको लागि उहाँ विकासको कुरा गर्नलाई उहाँलाई तुरुन्त टेन्डर निकाल भन्नुहुन्छ, सरकारी कर्मचारी टेन्डर निकालिदिन्छ, न त्यहाँ रुख कटानको आदेश आएको हुँदैन, साइट क्लियरेन्स छैन, मुआब्जाका समस्या त्यत्तिकै छ, खानेपानीका जुन खानेपानी ढल बिजुलीका जुन पोलहरू त्यो नहटाइकन त्यहाँ टेन्डर लगाइन्छ, अनि त्यो काम त्यो हटाउनको लागि वर्षौँ लाग्छ। अनि हेर्दाखेरि निर्माण व्यवसायीले ठेक्का लिइसक्यो, यसले किन काम गर्दैन भन्ने आउँछ। त्यहाँ विभिन्न किसिमका चाहिँ कारणले गर्दा त्यस्ताहरू रोकिएको हुन्छ। हामी यही विषयमा आवाज उठाउँदा उठाउँदा अहिले चाहिँ जुन पब्लिकहरूले पनि अब बुझ्न थाल्नुभयो, होइन हामीले त एकपल्ट आन्दोलन पनि गऱ्यौँ यस्तै विषयमा, होइन निर्माण व्यवसायीहरू त आखिर काम त उहाँहरू नि गर्ने नै रहेछ, तर उहाँहरूलाई एउटा चाहिँ मोहरा बनाइया रहेछ भन्ने चाहिँ बिस्तारै पब्लिकहरूमा आइरहेछ। अहिले त्यहाँ मरिहत्ते गरेर जानुको कारण के हो भने अब आवाज चाहिँ हामी जस्ताले नउठाए कसले उठाउने त? भनौँ न, महासङ्घमा गइसकेपछि त हामी त यस्तै आवाजहरू उठाउँछौँ, महासङ्घ बाहिर रहेर त आवाज उठ्दैन, महासङ्घभित्र गइसकेपछि न हाम्रा कुराहरू सुनिन्छ, हामी पदमा भएपछि हाम्रा कुराहरू सुनिने हो।
सिस्टमेटिक तरिकाले उठ्ने भयो।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ जानको लागि पनि यस्तै अब अहिले हामीले मलाई जहाँसम्म लाग्छ म नै लगभग लगभग 10-12 वर्ष भइसक्यो संस्थामा बसिरहेको भन्दाखेरि हामीले यस्ता कुराहरू धेरै कुराहरू उजागर गरिसक्यौँ। योभन्दा अगाडि त कुनै चेतनै थिएन त। निर्माण व्यवसायलाई ठेकदार भनिन्थ्यो, हेर्दाखेरि पनि एकदम हेयको दृष्टिकोणले हेरिने, तर संसारमा सबैभन्दा बढी भनेको जस्तो यहाँले अस्ट्रेलिया जानुभयो, फ्रान्स जानुभयो भने संसारमा सबभन्दा एकदम प्रोफेसर बिल्डर्सहरूलाई चाहिँ सबभन्दा बढी मानिन्छ। यहाँलाई चाहिँ अस्ट्रेलियामा त यहाँले चाहिँ जुन भिसा एप्लाई गर्नु पऱ्यो भने कतिपय उसमा बिल्डर्सले सिफारिस गरिदियो भने पनि भिसा चाहिँ दिन सक्ने छ। उसमा चाहिँ फ्रान्समा हेर्नुभयो भनेदेखि त प्रोफेसर र बिल्डर्सलाई अति सम्मानित पेसामा गनिन्छ त्यो ठाउँमा। भनेपछि हरेक देशमा चाहिँ बिल्डर्सलाई एकदम सम्मानका साथ हेरिन्छ, तर नेपाल जस्तो चाहिँ यस्तो देश हो कि यहाँ चाहिँ निर्माण व्यवसायीहरूलाई डोमिनेटमा राखिरहेको छ। जसले काम अब हामी कहाँ यसो हेरौँ न, जसले राम्रो काम गर्छ उसलाई एकदम डोमिनेटमा राखिएको छ, जस्तो हामी जातमै लडेर राखिरहेको छ। जसले चाहिँ हार्ड वर्क काम गरेर समाजको लागि चाहिँ एउटा नभई नहुने सामान उत्पादन गर्नुहुन्छ उसलाई अछुत बनाइएको छ। जसले चाहिँ यत्रो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँछ, सडक बनाएका छन्, पुल बनाएका छन्, यत्र यत्र इन्फ्रास्ट्रक्चर बनाउँछ, उसलाई पनि एउटा समाजमा हेर्दाखेरि अलि अछुत ढङ्गले हेरिया जस्तो हामीले महसुस गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसलाई सम्मानित पनि बनाउनुपर्छ, यो पेसालाई सम्मानित बनाउनुपर्छ। र यो पेसा चाहिँ हाम्रो मात्रै होइन है, यो चाहिँ अल सबै चाहिँ नेपालीहरूको भविष्यसँग गाँसिएको पेसा हो भन्ने चाहिँ हामी यही चाहिँ एउटा चाहिँ स्थापित होस् यो कुराहरू भनेरै हामी त्यसमा लागिरहेका छौँ।
सरले अघि आन्दोलनको कुरा गर्नुभयो नि, अस्ति नै भएको यो अलि पहिला 1-1.5 वर्ष यस्तै 2 वर्ष भयो होला है, मैले बुझेअनुसार 2 वर्ष अगाडिको आन्दोलन त हजुरले त हकित नै भनेर गुणस्तरकै हकितकै कुरा भन्नुभयो, त्यो पर्दा पछाडिका एजेन्डा हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, हो हो हो
अगाडि चाहिँ त्यो भुक्तानी के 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 कसलाई कारवाही गर्न खोज्दाखेरि नगर भने जस्तै यस्तो हो कि जस्तो चाहिँ मलाई लाग्छ सर।
हो, त्यही त हो। अब हजुर,
भनेपछि हजुरले गुणस्तरको कुरा ल्याउँदै गर्दा फेरि चाहिँ कसैलाई कारवाही गर्न खोज्यो या के गर्न खोज्यो त्यहाँ पनि अथवा भुक्तानीका कुराहरूमा पनि त्यता पनि यो अलि बढी असह्य भयो भने यस्तो तरिकाले गर्दा त यो त आफैमा कन्ट्राडिक्सन एउटा पाटोमा भयो। अर्को पाटोमा मैले भने जुन हजुरले अस्ट्रेलियातिर अरूतिर युएसतिर चाहिँ तपाईँको यो बिल्डर्सहरूको सिफारिस भयो भने पनि भिजा दिने हुन्छ, यस्तो सम्मानित पेसा छ भनेर भन्नुभयो नि। एउटा कुरा मैले सरलाई सोधेँ, सम्मानित पेसामा सम्मानित व्यवहार र सम्मानित आचरण र सम्मानित व्यक्तित्व, यो कुराको घुलमिल एकदमै राम्रो तरिकाको अन्तर्घुलन भयो भने एउटा सम्मानित प्रडक्ट निस्किने हो भने यहाँ त हरेक कुरा चाहिँ हामीलाई सम्मान गर्दैनौ हो भनेर हजुरले खोजेको जस्तो पो हो कि, अथवा त्यहाँ चाहिँ हजुरको पुरै सम्मानित व्यक्तिहरू विवादित नभएका व्यक्तिहरू त्यहाँ छन् त?
यस्तो भयो, नेपालमा चाहिँ सम्मानित त यहाँ त उद्योगिक व्यवसायलाई हेर्ने नजरै फरक पर्यो। जस्तो चाहिँ कस्तो छ भन्दाखेरि हामी भिआइपी भन्छौँ होइन, भिआइपीलाई कति सम्मान छ भन्दाखेरि ऊ चाहिँ एयरपोर्ट पुग्दा पनि उसलाई चाहिँ छुट्टै सम्मान छ। अब यहाँ त सिआइपी भनेको पनि हुन्छ, कमर्सियल इम्पोर्टेन्ट पर्सन भनेको संसारमा सिआइपीलाई अति मानिन्छ, ऊ चाहिँ ट्याक्स, यो चाहिँ ट्याक्स पेयर हो है भनेर उसलाई अति मानिन्छ। नेपाल जस्तो देश कस्तो छ भन्दाखेरि यहाँ व्यवसायीहरूले कमाउनै हुँदैन भन्ने चाहिँ एउटा थिङ्किङ हाम्रो समाजमा ल्याइएको छ। जस्तो चाहिँ कसैले चाहिँ केबल कार बनाएर चाहिँ त्यहाँबाट चाहिँ 1 अरब नाफा कमायो भने ल यसले किन चाहिँ यो नाफा कमायो, नेपाल भने चाहिँ कस्तो देश भएर गयो भने यहाँ नाफा कमाउनु हुँदैन भन्ने चाहिँ एउटा आम धारणा रह्यो। र यो आम धारणाले गर्दाखेरि के भयो त भन्दाखेरि जनतामा एउटा वितृष्णा छ, कमाउने मान्छे चाहिँ शोषक हुन्छ, यो चाहिँ अलिकति सामन्ती, पहिला सामन्ती भन्थ्यो भनेपछि अहिले चाहिँ यो घुसिया हुन्छ या यसले चाहिँ राज्यलाई चाहिँ ठगेर चाहिँ कमाएको हो भन्ने एउटा चाहिँ भाष्य खडा गरियो। यसले गर्दाखेरि नेपालमा चाहिँ डेभलप हुन सकेन। र यहाँले हेर्नु पर्दाखेरि भने बिल्डर्स भनेका चाहिँ कस्तो हुन्छन् भने संसारमा सबैभन्दा एकदम यो चाहिँ एउटा चाहिँ मनी चाहिँ भनौँ न एउटा चाहिँ कमाउने पेसा पनि हो यो। तर नेपालमा के छ त भन्दाखेरि यहाँ त कमाउनु पनि सकिया छैन। यहाँ कस्तो अवस्था आइदिन्छ भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो हेर्ने हो भनेदेखि यो त सबै नेपाल सरकारको चाहिँ पुँजीगत खर्च गर्ने चाहिँ एउटा निकाय हो। र आज हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि चाहिँ यहाँलाई म एउटा चाहिँ डाटा बेसमै कुरा गर्न चाहन्छु। नेपालमा अहिले करिब करिब वार्षिक यो वर्ष 400 अरब जतिको चाहिँ पुँजीगत खर्च राख्यो सरकारले। र अहिले चाहिँ हाम्रो चाहिँ करिब करिब चाहिँ 18 देखि 20 हजार आयोजनाहरू छ नेपाल सरकारमा सञ्चालनमा रहेको। र अहिले चाहिँ हाम्रो त्यसको दायित्व हेऱ्यो भने झन्डै झन्डै 1900 अरब जतिको दायित्व छ। ल यहाँले अहिले भनिहाल्नुभयो कि अब कति चाँडो नेपालका निर्माण व्यवसायीहरूले कामै चाँडो छिटो गर्दैनन् भन्दाखेरि पनि अब अहिलेसम्म हामी 400 अरब चाहिँ हाम्रो बजेट राखिदिएको छ, 1900 अरब चाहिँ हाम्रो चाहिँ अहिले पनि हाम्रो चाहिँ दायित्व छ सरकारको भनेपछि आयोजनाहरू छन्।
दायित्व
अब यो अहिले भएकै आयोजना सम्पन्न गर्ने हो भने पनि यही बजेटले अझ यो त 400 अरबमा त्यही 60% जस्तो पनि खर्च हुँदैन, लास्टमा त्यही 50% भनेपछि 2 खरबको काम गर्छौँ हामी पुँजीगत खर्चमा। भनेपछि यो हिसाबले जाँदा त अहिले भएको काम सक्नै 9 वर्ष लाग्दो रहेछ नेपाल सरकारले चाहिँ पैसा चाहिँ जुन जम्मा गर्नलाई।
9-10 वर्ष लगभग
भनेपछि के गरियो त भन्दाखेरि अन्धधुन्धका साथ हरेक चाहिँ हाम्रा चाहिँ नेतृत्व तहले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ चाहिँ हामीले चाहिँ टेन्डर निकालेर त्यहाँ चाहिँ हामीले आयोजनाहरू बनायौँ, जसको कारणले गर्दाखेरि नेपालका निर्माण व्यवसायीहरू बदनाम हुन पाए र अर्को ठाउँमा भुक्तानी पनि नआउने भयो र हामी सम्मानित पनि हुन सकेनौँ। किन भन्दाखेरि पब्लिकले त के हेर्छ भने बाटो बनाइरहेछ कहिले पनि बाटो बन्दैन, पुल बनाइरहेछ कहिले पनि पुल बन्दैन, बिल्डिङ बनाइरहेछ कहिले पनि बिल्डिङ बन्दैन, सकिँदैन।
पुल बन्दैन, सकिँदैन।
अब यसको चाहिँ भित्री मर्म हेऱ्यो भने के छ त भन्दाखेरि त्यहाँ विभिन्न किसिमका चाहिँ अब्स्ट्याकलहरू छन्। जस्तो चाहिँ त्यहाँ अघि मैले यहाँलाई निवेदन गरेँ कि मुआब्जाका समस्या छन्, रुख कटानका समस्या छन्। यहाँले एकपल्ट मिडियामै सुन्नुभयो होला कि आर्मीको चिफले नै फास्ट ट्र्याक बनाउँदाखेरि मलाई चाहिँ 5वटा रुख काट्नलाई 3 वर्ष लागिसक्यो, मैले त्यो 5वटा रुख काट्न नसकेर मेरो काम चाहिँ मैले गर्न सकिरहेको छैन भनेपछि एउटा आर्मीको चिफ जब कि नेपाल सरकारको एउटा चाहिँ भनौँ न रक्षा मन्त्रालय हाँकेर रक्षा चाहिँ हाँकेर बस्ने निकायले त रुख काट्न सक्दैन भने अनि निर्माण व्यवसायहरू कति त्यहाँ चाहिँ निरीह बनेर बसेका होलान् होइन?
सँगसँगै सरलाई ठ्याक्कै एकैछिन मैले पज गरेँ, सँगसँगै यही रुखकै कुरा आयो र यसैमा बहस राम्रो होला भनेर सँगसँगै फेरि यता यो तनहुँ आबुखैरेनी पोखराको यस्तै यो बाटो
हजुर, रोड छ हो, एडिबीको प्रोजेक्ट हो।
विस्तारको क्रममा एउटा ठुलो सिमलको रुख जहाँ चाहिँ चिलका बच्चाहरू, यो हजुरले थाहा पाउनुभयो किन यो प्रसङ्ग होइन?
हजुर हजुर, थाहा छ, मैले त्यो समाचार पढेको थिएँ।
त्यो एटलिस्ट कमसेकम केही नभए पनि त्यो ओथारो बच्चा हुर्किसकेको छ, अब उड्ने बेला भएको छ भनेपछि 2 दिन 2 हप्तासम्म कुरेको भए एउटा बच्चा चाहिँ हुर्केर जान्थ्यो, जबकि लोपोन्मुख छ भन्ने कुरा छ नि। भन्दै गर्दा कहीँ फेरि उहाँ सेनापतिले भने जस्तो उहाँलाई 5वटा रुख काट्न उ भयो, फेरि कहीँ के छ भने हजुरको यति हतारो पनि त छ नि, समन्वयको अभाव त दुवैतिर त होला नि।
यो यस्तो मैले त के देख्छु भने नेपालमा वातावरण भनेर यति धेरै हौवा फैल्याइयो कि यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो सबै पश्चिमा मुलुकहरूले हामी कहाँ आएर चाहिँ उहाँहरूले वातावरणका कुरा गरिदिनु भयो। यो रुखसँग जोडिएका कुरा के हो भने कुनै बेला अमेरिका यति ध्वस्तसँग चाहिँ पूर्वाधार निर्माण गरियो कि आजभन्दा उहाँहरू 50-60 वर्ष अगाडि नै आफ्ना पूर्वाधारहरू करिब करिब सम्पन्न गरिसक्नु भएको छ। उहाँहरूले त्यति बेला आफ्नो मुलुकमा भएका त्यस्ता रुखहरू यस्ता चिजहरू सबै ध्वस्त गराएर पूर्वाधार गरेर अनि फेरि अब चाहिँ वातावरण चाहिन्छ भनेर वातावरणमा आउनुभयो। युरोपियन कन्ट्रीहरू पनि सबै पहिला चाहिँ उहाँहरूले ध्वस्त बनाउनु भएको हो, आफ्नो मुलुक वातावरणीय रूपमा ध्वस्त बनाएर कुनै पनि त्यहाँ रुख उहाँहरूले केही जीवजन्तु केहीको पनि माया गर्नुभएको होइन त्यति बेला उहाँहरूले 50-60 वर्ष अगाडि। र उहाँहरू अब अहिले सम्पन्न भएर उहाँहरू मेन्टेनेन्स पिरियडमा मात्रै हुनुहुन्छ। उहाँहरूलाई अब जस्तो युरोपियन कतिपय मुलुकलाई त अब इन्फ्रास्ट्रक्चर चाहिएकै छैन, नयाँ इन्फ्रास्ट्रक्चर केही पनि चाहिँदैन, उहाँहरूलाई त्यही भएका इन्फ्रास्ट्रक्चरको मेन्टेनेन्स र त्यसलाई अपग्रेड गर्ने मात्रै हो।
सुधार गर्ने
र उहाँहरू अब के गर्नुभयो त भनेपछि आफ्नो चाहिँ सबै चिज बनाइसक्नुभयो। अनि हामी जस्ता चाहिँ अल्पविकसित राष्ट्रहरूमा आएर ल है त्यहाँ चाहिँ एउटा रुख काट्नुहुन्न नि वातावरण सकिन्छ, त्यसपछि यहाँ विभिन्न एनजिओ र आइएनजिओहरू राख्नु भएको छ र म धेरै जस्तो अन्तर्क्रियाहरूमा जान्छु, म यही कुरा भन्छु उहाँहरूलाई। अनि उहाँहरू त अब के अरे जनावरलाई पनि दुःख दिनु हुँदैन भन्नुहुन्छ, रुखलाई पनि दुःख दिनु हुँदैन भन्नुहुन्छ, अनि इन्फ्रास्ट्रक्चर गर्नु छ, यत्र यत्र हाइवेहरू हाम्रा बनाउनु छ। हामी त अहिले पनि हेऱ्यो भनेदेखि भर्जिन मुलुकमा पर्छौँ इन्फ्रास्ट्रक्चरको दृष्टिको विकासको हिसाबले हेर्दाखेरि।
विकासको हिसाबले
अनि भर्जिन मुलुकमा यस्ता चिजहरू ल्याएर विदेशीका एजेन्डाहरू जस्तो उहाँहरूका कुराहरू ल्याएर त हामी त सक्दैनौँ। हामीले अब नेपाल सरकारले एउटा नीति के गर्नुपर्छ भने हामी 10 वर्ष 15 वर्ष हामी वातावरणलाई हेर्दैनौँ, अहिले हामी चाहिँ हाम्रो कामहरू गर्छौँ है भन्ने एउटा देशबाटै पारित गर्नुपर्छ। तर यहाँ समस्या के भइदिन्छ भन्दाखेरि हाम्रा नेताज्यूहरू युएनमा जानुहुन्छ, जुन अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा जानुहुन्छ र उहाँहरू विभिन्न सिग्नेचरहरू गरेर आइदिनुहुन्छ, चाहिँदैन उहाँहरू त्यो बुझ्नै भएको छैन पहिला सुरु। अनि त्यो सिग्नेचर गरिसकेपछि उहाँहरू बाँधिदिनुहुन्छ, त्यही अनुसार अब कानुन बनाउनु पर्यो।
बाँधिनु भयो।
हो यस्ता गन्जागोल कानुनहरूलाई चाहिँ म त के भन्छु भने अब कति वर्ष राख्ने, 10 वर्ष राख्ने कि 15 वर्ष राख्ने कि 20 वर्षसम्म चाहिँ हामी यो कुनै पनि चिजलाई मान्यता दिँदैनौँ है, पहिला हामी डेभलप गर्छौँ त्यसपछि हामी वातावरणतिर लाग्छौँ भनेर जान पर्थ्यो। तर हामी चाहिँ के छ त भन्दाखेरि यता हाम्रा इन्फ्रास्ट्रक्चर पनि नबन्ने भयो, उता हाम्रो वातावरण भनिरहेछौँ, जङ्गल पनि हाम्रो चाहिँ सिस्टमले चलिरहेको छैन, काटिनु रुख काटि नै रहेको छ, तर हामी त्यो जुन त्यसको चाहिँ समाधानका उपायहरूतिर गएकै छैनौँ। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हामीले अब त्यो एउटा चाहिँ सिमलका रुखका कुरा, अब त्यो सिमलको रुख 5 दिन राखेर पनि त्यसलाई केही ऊ हुने होइन, त्यो भनौँ न त्यो त्यत्रो सडक बनिसक्दाखेरि पनि त्यो सिमलको रुख काटिएको छैन, त्यहाँ त फेरि अर्को बचेर आएर अर्को बस्छ, त्यसलाई स्थानान्तरण गर्नु, त्यो पृथ्वीमा सबैजना बस्नु पाउनु त्यो सबैको अधिकारका कुराहरू हुन्। तर त्यही अधिकारका कुरालाई लिएर हामी जस्ता अल्पविकसित राष्ट्रहरूले फेरि यो चाहिँ पूर्वाधारमा अडिरहनु त्यो चाहिँ मलाई पनि उचित लाग्दैन।
अब सरसँग मैले यो प्रसङ्गको अलि विस्तृतमा हामी अर्को खण्डमा कुरा गर्छौँ। अहिले मैले सरले भन्नुभयो नि राम्रो कुराको उदाहरण दिँदा अस्ट्रेलियाको दिनुभयो होइन, र फेरि कति कुराहरूको उहाँहरूले यो गर्नुभयो भनेर आफू जोगिने कुरामा फेरि विदेशीकै कुरा ल्याउनु भयो कि। भनेपछि हामीले चाहिँ अब म यो प्रसङ्गलाई चाहिँ मैले कसरी भन्न खोज्छु भने हामीले यहाँ इन्जिनियरिङ के हो नेपाली माटो सुहाउँदो बुझाएको छैनौँ, त्यो बुझाउनमा हामी लागेनौँ।
लाग्यौँ लागेनौँ अथवा त्यहाँ लाग्दा आफूलाई मुनाफा कम हुने भयो, मैले अरू मानसको भाषा बोल्दैछु होइन, मुनाफा कम हुने भयो र हजुर त्यता लाग्नु भएन, अथवा सेलिब्रेटी फिल अथवा पपुलारिटी कम हुने भयो र त्यो गर्नु भएन, अथवा प्राथमिकतामा परेन, अथवा मन हुँदा हुँदै पनि गर्न सक्नु भएन, ती फरक प्रसङ्ग भयो।
हो
जब त्यो नगरिसकेपछि उठ्न त यहाँ माटो सुहाउँदो कुरा उठ्छ, विरोध हुन्छ। त्यो बेलामा विदेशमा यति सम्मान हुन्छ निर्माण व्यवसायीलाई भनेर यहाँ दुत्कार्ने होइन।
हो हो
अनि फेरि यहाँ त एउटा बचेराको कुरा गर्दाखेरि फेरि अनि निर्माण विदेशीले नै यहाँ हामीलाई यो एजेन्डा थोपरे भन्ने एउटा यो बहुत ठुलो सबै क्षेत्रको, चाहे राजनीतिको कुरा गरौँ, चाहे साहित्यका कुरा गरौँ, चाहे मनोरञ्जन क्षेत्रको कुरा गरौँ, चाहे एजुकेसनको, स्वास्थ्यको सबैको गरौँ, सँगसँगै निर्माण व्यवसायमा पनि रहेछ क्या यो।
हो।
भनेपछि यो कुरालाई एकदम छोटो तरिकाले राम्रा सम्मान चाहिने कुरामा विदेशीलाई जस्तो देऊ, अन्त्यमा चाहिँ आएर गाली खाने कुरामा चाहिँ बाहिरकाले थोपऱ्यो भन्दा त यो त सुहायो र सर।
यो चाहिँ यस्तो भयो, यहाँलाई मैले अझ बुझ्ने गरी भन्नुपर्दा कस्तो छ भन्दाखेरि एउटा चाहिँ अपरेसन फेजमा जब कुनै अपरेसन गर्नेको जुन हामी अपरेसन गरिरहेको हुन्छ त्यति बेला मानौँ ल भुँडीकै अपरेसन गर्नु पऱ्यो भने हेर्दाखेरि छ्यालब्याल देखिन्छ। त्यति बेला अब हामी चाहिँ कस्तो भयौँ भन्दाखेरि ल यसले चाहिँ यी सबै ध्वस्तै बनाइसक्यो, रुखहरू पनि काट्यो, त्यो भुछे पनि गरायो, सबै चिज भने जस्तो आन्द्रा भुँडी सबै देखिरहेछ नि। तर त्यसलाई पछि त त्यो त सबै के के त्यसको ट्रिटमेन्ट गर्दा सिलाएपछि त फेरि जस्ता तस्तै हुन्छ।
हुन्छ,
भनेपछि नेपाल अहिले के छ भन्दाखेरि अपरेसन फेजमा हो यो। नेपालमा अहिले अपरेसन फेजमा भएपछि त्यहाँ चाहिँ हरेक चिज काट्न पर्ने ठाउँमा नि काट्नु पऱ्यो, नकाट्नु पर्ने ठाउँमा नि काट्नु पऱ्यो। त्यसपछि अपरेसन सकिएसकेपछि, अपरेसन भने त के त हो भने उपचार हो।
उपचार
भोलि त अपरेसन गरिसकिसकेपछि त्यसको त त्यो ट्रिटमेन्ट हो नि त। अहिले हामी चाहिँ नेपाल चाहिँ अपरेसन फेजमा रहेको नेपाललाई विभिन्न कारणले चाहिँ अहिले हामी चाहिँ यसलाई गन्जागोल गराउन थाल्यौँ भने त के हाम्रो त यहाँ त डेभलपै हुन सक्दैन। र म यहाँलाई एउटा चाइनाको पनि एउटा कुराको उदाहरण दिएर म यसलाई अझ प्रष्ट पार्न चाहन्छु। एउटा सहर थियो चाइनामा, मैले नाम चाहिँ बिर्सेँ त्यो चाइनाको। त्यहाँ यति धेरै अब हाम्रै चाहिँ नेपालबाट पनि जानुभएको रहेछ, विदेशीहरू जानुभयो त्यो एउटा चाहिँ कार्यक्रममा, यति धेरै पोल्युटेड रहेछ कि त्यो सहर होइन। अनि त्यसपछि त्यहाँ सोधेछन्, तपाईँहरू चाहिँ अब यत्रो चाइना जस्तो देश, यो सहर त यस्तो पोल्युटेड छ, यहाँ तपाईँहरूको अब विकास निर्माण नि एकदमसँग गरिरहनु भएको छ भनेपछि उहाँहरूले के भन्नुभएछ भन्दाखेरि तपाईँहरू अहिले हामीलाई जतिसुकै जेतिसुकै भन्नुहोस्, 10 वर्षसम्म योभन्दा नि अझ पोल्युटेड हुन्छ हाम्रो यो। 10 वर्षपछि चाहिँ हामी सम्पूर्ण चिज यहाँको चाहिँ सबै सक्छौँ, पूर्वाधार निर्माणदेखि लिएर सबै सकिसकेपछि फेरि हामी वातावरणमा त्योभन्दा पहिलाको भन्दा पनि हामी राम्रो गराउँछौँ। त्यो कारणले अहिले तपाईँहरू हामीसँग यस्ता कुराहरू नगर्नुहोस् भनेर चाइनिज जुन उहाँ डेलिगेट्सहरूलाई चाहिँ चाइनिजहरूले भन्नुभएको थियो अरे के। भनिसकेपछि हामी पनि त्यो भन्ने क्षमता राख्नु पऱ्यो। जस्तो आजै हेर्नुभयो भने चाइनाले 2050सम्ममा म कतिवटा सन्धि नै गर्दिनँ भन्छ वातावरणको विषयमा कि, किन भन्दाखेरि म 2050सम्म मेरो देशलाई डेभलप, मैले यो विभिन्न सन्धि गर्न थालेँ भने डेभलपै हुँदैन, बाँधिनुपर्छ।
बाँधिनु पर्यो,
भनेपछि 2050सम्ममा त उसले जुन 2 डिग्री घटाउने भनेको जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय उसले सबैले गरौँ भन्दा नि उसले त मानिरहेको छैन। कारण के त भन्दाखेरि त्यो गर्ने बित्तिकै उसका धेरै डेभलपका कामहरू रोकिन्छन्। भनिसकेपछि भने हामीले चाहिँ एउटा के गर्नु पर्यो भन्दाखेरि विनाशपछिको विकास हो कि, एकपल्ट विनाश हुन्छ, गर्नै पर्छ, विनाश गरिसकेपछि विकास हुने हो। र युरोप र अमेरिका त्यही चरणबाट गुज्रेर उहाँहरू चाहिँ अब विनाशबाट विकासतर्फ आइपुग्नु भएको हो। र हामीले चाहिँ हेर्दाखेरि देशको चाहिँ निर्माण गर्ने हो भने हाम्रो माटो सुहाउँदो हेर्नु पर्यो। पहिला सुरु हाम्रो के त अब जस्तो चाहिँ रुख जस्तो यहाँलाई म एउटा उदाहरणै दिन चाहन्छु, कतिपय ठाउँमा हामी आफै परिरहेका हुन्छौँ। अब ट्रान्समिसन लाइन बनाउनु पर्ने छ, 1991तिरको चाहिँ डिपिआर थियो त्यति बेला, 2011-12 सालबाट काम सुरु भयो। अनि त्यो बेलाको डिपिआरमा चाहिँ जुन रुखहरू चाहिँ त्यति बेला चाहिँ अब साना रुखहरू थियो, त्यो त 12-14 वर्षमा ठुलो भयो।
बढ्यो,
अनि कानुन त के भयो त भन्दा त्यति बेला उहाँहरूले अब 2000 रुख काट्नुपर्छ भनेर डिपिआर तयार गर्नुभयो, त्यही डिपिआर रहिरह्यो। 2012मा आउँदाखेरि त त्यहाँ त 20,000 रुख काट्नुपर्ने भइसक्यो, अनि डिपिआर छ जम्मा 2000को। अनि त्यो कारणले गर्दाखेरि 2 वर्षसम्म चाहिँ काम रोक्यो। भनेपछि यस्ता यस्ता चाहिँ हाम्रा कानुनी जटिलताहरूको कारणले गर्दाखेरि हाम्रा डेभलप चाहिँ धेरै गाह्रो भइरहेको छ। र अर्को उदाहरण यहाँलाई दिनु पर्दाखेरि भनेको नेपालमा वार्षिक रुख चाहिँ जुन दाउरा बाल्नको लागि भनेर 1 करोड 50 लाख रुख काटिँदो रहेछ र अहिले नेपाल अधिराज्यभरि चाहिँ 50 लाख रुख काट्न पर्ने अवस्था छ यो हाइड्रो पावरहरू बनाउनको लागि। भनेपछि त्यो विभिन्न निकायले त्यो 50 लाख रुख काट्नै नदिएर चाहिँ हाइड्रो पावर कतिपय ठाउँमा रोकिरहेको अवस्था छ। नेपाल सरकारले त के गर्नु पर्थ्यो भने पहिला 50 लाख रुख काट हाइड्रो पावर तुरुन्तका अलि चाँडो जतिसक्यो चाँडो बनाऊ र मान्छेहरूलाई दाउराबाट खाना पकाउने भन्दा सस्तो बिजुली दिएर के अरे हाइड्रो उसबाट चाहिँ पानी के अरे हिटरहरूबाट चाहिँ खाना बनाऊ। त्यो गऱ्यो भने त्यो 1.5 करोड रुख काट्ने ठाउँमा त 20 लाख रुख मात्रै काटे पुग्ने बनाऊ न हो।
50 लाख रुख
भनौँ न अहिले 1.5 करोड रुख त हामीलाई चाहिरहेछ दाउरा भनिसकेपछि भने त्यो 50 लाख रुख त एकपल्ट काट्ने हो नि त। 1.5 करोड रुख त हामीलाई डेली चाहिरहेछ, प्रत्येक वर्ष चाहिरहेछ हो। यस्ता यस्ता नीति नियमहरूमा हामी चुकेका छौँ। यस्ता चिजहरू चाहिँ पोलिसीमा ल्याउनुपर्छ।
भनेको हाम्रो कानुन चाहिँ जडसूत्रवादी जस्तै हो।
एकदम फितलो। अब यहाँलाई मैले भन्नुपर्दा सार्वजनिक खरिद ऐन छ, निर्माण व्यवसाय सञ्चालन गर्न सार्वजनिक खरिद ऐन र निर्माण व्यवसाय ऐन छ। अब त्यो सार्वजनिक खरिद ऐन भनेको यति धेरै भास्ट छ कि एउटा बुँदाले अर्को, एउटा दफाले अर्को दफा काट्छ, अर्को दफाले अर्को दफा काट्छ, यहाँ केही कामै हुन सकिरहेको छैन। अब फेरि कन्स्ट्रक्सनको काम गर्ने पनि त्यही सार्वजनिक खरिद ऐनबाट, प्लेन किन्ने पनि त्यही सार्वजनिक खरिद ऐनबाट, अनि सिओ किन्न पऱ्यो भने पनि त्यही सार्वजनिक खरिद ऐन लागू गरिदिएर नेपाल चाहिँ अस्तव्यस्त भएको छ। त्यो कारणले गर्दा नीतिगत रूपमै पहिला पोलिसीगत रूपमै अगाडि बढ्नुपर्छ।
भनेपछि हाम्रो सबै आयातित विचार भयो, आयातित उदाहरण भयो, आयातित नीति नियम भयो, होइन? भनिसकेपछि हामीले कुनै यो कुराबाट पार लाग्नको लागि चाहिँ हामी अर्को प्रसङ्गमा, हामी अर्को खण्डमा कुरा गरौँला। भनेपछि यहाँबाट हामीले सिक्ने भनेको एउटा चाहिँ आयातित विचार, आयातित आरोप र आयातित विकासलाई रोक्न कहिलेकाहीँ हजुरलाई झोँक चल्दैन। अहिले जस्तो महावीर पुन झोँक चलेर चारवटा नियम र नियमावली र ऐन ल्याउन नपाउँदाखेरि चाहिँ तपाईँ चुनावमा हानिनुभयो नि जसरी झोँक चलेर, त्यस्तै झोँक हजुरहरूलाई नेपाली माटो सुहाउँदो। अब चाहिँ मैले यही नै एउटा यस्तो बच्चा उमार्छु जुन 28 वर्ष अगाडि निर्माण व्यवसाय महासङ्घ जन्मिएर आज 28 वर्षको 54 सालमा जन्मिएर अहिले 28 वर्षको लक्का जवान भयो भने सके अहिले जन्मिसकेकालाई नभए अब जन्मिने तरिकाकालाई चाहिँ हामीले एउटा यही अनुसारको सुहाउँदो तरिकाले चाहिँ हामी बुझाउँदै उमार्दै लैजान्छौँ र यहीँ नेपाली समाजको इन्जिनियरिङ गर्छौँ भन्ने कहिलेकाहीँ झोँक चल्दैन।
लाग्छ, मलाई पनि लाग्छ। र यहाँ नबुझेको फेरि कोही पनि हुनुहुन्न। जो नीतिगत तहमा बस्नुभएको छ, नेपाल सरकारका कर्मचारीहरू जुन माथिल्लो ओहदामा हुनुहुन्छ, उहाँहरू पनि तलैबाट इन्जिनियरिङ लेभलबाट आउँदा आउँदा अहिले कोही सचिव हुनुभएको छ, कोही सहसचिव हुनुभएको छ, होइन? उहाँहरूलाई यो कुरो सबै थाहा छ। तर यहाँ हामी कहाँ के छ त भन्दाखेरि यहाँलाई एकदम इन्ट्रेस्टिङ कुरै छ। सार्वजनिक खरिद ऐन 2063 आयो नेपालमा, अनि त्यो जम्मा 2074मा एकपल्ट चाहिँ संशोधन भयो। र बारम्बार चाहिँ हाम्रा नेताज्यूहरू म पुल ल्याइदिन्छु, सडक ल्याइदिन्छु, भवन बनाइदिन्छु भनेर भाषण गर्न चाहिँ हिँड्नुहुन्छ चुनाव आउने बित्तिकै। अनि त्यो संशोधन गर्नेतिर ध्यानै दिनुहुन्न। उहाँहरूको काम चाहिँ त्यो संशोधन गर्नुपर्ने हो, ऐन त संसदबाट संशोधन हुनुपर्ने। 2077 साल साउनमा एकपल्ट गयो त्यो संशोधनको लागि, त्यो के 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 अब त्यहाँ संसदमा सधैँ लफडा छ, त्यत्तिकै फर्केर आयो। फेरि अस्ति पनि एकपल्ट चाहिँ बिचमा फेरि संशोधनमा लैजाने भनेर गऱ्यो, फेरि यस्तै लफडा। भनिसकेपछि भने जनताहरू पनि के खोज्ने भयो त भन्दाखेरि नेताले चाहिँ जसले पुल ल्याइदिन्छु भन्छ, जसले सडक ल्याइदिन्छु भन्छ, जसले चाहिँ हस्पिटलहरू बनाइदिन्छु भन्छ, उसलाई भोट हालिदिने भए। अनि जसले चाहिँ अब त्यो नीतिगत, वास्तवमा सांसदको काम भनेको नीतिगत पोलिसी बनाउने काम हो। अनि म फेरि सांसदहरू के देख्छु भन्दाखेरि सिंहदरबार गयो भने सबै विकासी अड्डातिर दौडिरहेको देख्छु। कसैलाई पुल चाहिएको छ, कसैलाई सडक चाहिएको छ, कसैलाई भवन चाहिएको छ। आफ्नो त्यो नगर्यो भने क्षेत्रमा भोट पाउँदैन,
त्यो चाहिएछ, सँगसँगै आफ्नै मान्छेलाई दिनु छ
दिनु छ भनिसकेपछि भने आफ्नो मान्छेलाई त दिन मिल्दैन। फेरि यस्तो छ, सार्वजनिक खरिद ऐनले के भन्छ त भन्दाखेरि त्यो त टेन्डरबाटै जानुपर्ने हो।
त्यसैमा। अनि
अलिअलि यताउता गर्ने भने छुट्टै कुरा हो, तर सार्वजनिक खरिद ऐनले चाहिँ सिधै दिन मिल्दैन। नदिने, त्यो दिन मिल्ने भए भए त सीमित व्यक्तिहरू मात्रै हुन्थ्यो होला, होइन? कम्पिटिसन गराउनै पर्छ। तर उहाँहरू पनि कस्तो भइदिनु भन्दाखेरि हाम्रा जुन सांसदज्यूहरू चाहिँ नीतिगत तहभन्दा उहाँहरू विकासकै कुरा गरिदिने, जनता पनि नीतिगत कुरासँग मतलब छैन, विकासकै कुरा सुन्न मन पराउने। अनि यो सबै चिज हेरेर कर्मचारी पनि कस्तो भइदिनु भयो भन्दाखेरि उहाँहरू नीतिगत जेसुकै भइरहोस्, नेताज्यूहरूले ल यहाँ पुल बनाइदिनु पर्यो सचिवज्यू भन्यो भनेदेखि उहाँहरू त्यो हेर्दै नहेरिकन कुनै त्यो खोलाको के स्थिति हो, त्यहाँ बनाउँदाखेरि कतिको फाइदा छ के छ त्यो मतलबै छैन उहाँहरूलाई, उहाँहरू नि पुलको आयोजना हालिदिइहाल्नुहुन्छ। वास्तवमा यस्ता चिजहरू गर्ने भनेको चाहिँ राष्ट्रिय योजना आयोगको काम हो। कहाँ कुन ठाउँमा पुल बनाउने, कुन ठाउँमा सडक बनाउने, कुन ठाउँमा भवन बनाउने हो, त्यसको त्यो लागत हामीले त्यो यति लगानी गरिसकेपछि त्यहाँबाट रिटर्न के के आउने हो त्यो एनालाइसिस गर्ने ऊ हो। ऊ त धेरै पछाडि छ, उसको काम भने सिलिङ एउटा तोकिदिने बजेटको त्यति हो, त्यसपछि उसको पनि काम नभएर बसिरहेको अवस्थाले गर्दाखेरि देश चाहिँ लगभग लगभग पूर्वाधार सेक्टरमा डामाडोल स्थितिमा गएको छ।
त्यसो भने सरलाई एउटा गजबको समय मिलेछ।
हजुर,
सरलाई एउटा म मौका यो पोडकास्टको आज हामीले गरेको पोडकास्टको बेलामा अहिले चुनावको बेला छ नि सर, भनेपछि कति हजुरहरू आरोप सहनुहुन्छ?
हजुर हजुर
अहिले यी उम्मेदवारहरू हुनुहुन्छ, सांसदहरू त यहाँ कतिजना म तपाईँको के अरे हस्पिटल बनाउँछु, म यो गराउँछु, मलाई जिताउनु भयो भने तपाईँको अमुक दुईजना व्यक्ति चाहिँ म यो क्षेत्रमा ल्याउँछु, अनेक तरिकाका फन्डाहरू यहाँ गरिरहेछन्, जबकि सांसदको काम नीति र नियम बनाउने।
हो हो
त्यसो भने सरलाई मैले आरोप आफूतिर मात्रै सहनुभन्दा योपालि चुनावको बेलामा सांसदहरूलाई इन्जिनियरिङको काममा यो निर्माण व्यवसाय गर्ने काममा ले भोगेको समस्या, निर्माण गर्ने काममा व्यवसायीले भोगेको समस्या, ऐन कानुन नीति नियमले गर्दाखेरि आफ्ना उम्मेदवारहरूलाई यदि विकाससँग जोडेर गर्न खोज्नुहुन्छ भने पहिला विकास होइन, विकासलाई रोक्ने नीति नियम गर्नको लागि बनाउनको लागि यो गर भनेर हजुरले 4-5 मिनट समय लिएर यो तरिकाले भनिदिनुहोस्।
हजुर। यस्तो छ, यहाँले अहिले चाहिँ 4-5 मिनट भन्नुभयो। म आफैले व्यक्तिगत रूपमा भन्नुपर्दा नि देशका प्रमुख भनिएका नेताजीहरूसँग सबैसँग बसेर यो कुरा गरिएको छ र हामीले नेपाल निर्माण व्यवसायी महासङ्घले बारम्बार रूपमा नेताजीहरूलाई सबै कुरालाई अवगत, उहाँहरू प्रमुख दलका प्रमुख नेताहरू लगायत उहाँका second first class, second class, third class नेतासम्म जति पनि हुनुहुन्छ त्यो लेभलका नेताहरूसम्म सबैलाई यो कुराको जानकारी पनि छ।
मैले यो पर्दा पछाडिको कुरा भयो, यसरी भन्यो भने आम जनताले थाहा पाउँदैन, नत्र यो मुसो बिरालोको खेल भयो कि
हजुर हजुर हजुर
व्यवसायीले सरकार देखाउने, सरकारले अर्को देखाउने, जनता रुमल्लुमा।
हजुर।
त्यो भएर हजुरले कहाँ कहाँ के के भन्नुभयो त्यो अलग पाटो भयो। अब जनताले बुझ्ने गरी तिमीहरूले उम्मेदवारलाई यो भन, ल मानौँ अमुक क भन्ने उम्मेदवार क्षेत्र छ, निर्वाचन क्षेत्र छ, त्यहाँ विकास परियोजना गर्नु छ, त्यो त हजुरलाई थाहा छ के केले रोक्छन् होइन। भनेपछि सबै 165 निर्वाचन क्षेत्रलाई नै सुहाउने तरिकाले हो, त्यहाँ 10 19 को 20 हुन्छ, किन समस्या कुनैमा कुनले रोक्छ, हिमालमा एउटा समस्याले रोक्छ, तराईमा अर्को समस्याले रोक्छ, त्यो 19-20 अर्को कुरा भयो। तर 15 त कमन छन् नि, भनेपछि त्यो 15 कमन मैले जनतालाई मैले नेतासँग यो बोलेँ त्यो बोलेँ होइन कि हजुरले जनताले बुझ्ने तरिकाले चाहिँ 5 मिनट भनिदिनुहोस्।
अब यस्तो छ, यो चाहिँ भन्ने भन्दाखेरि पनि अब एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि निदाएको मान्छेलाई चाहिँ सजिलैसँग उठाउन सकिन्छ। अब त्यो के अरे निदाएर र एक्टिङ गरिरहेको मान्छेलाई जति झकझक्याए पनि त्यो उठ्दैन भने जस्तै यदि उहाँहरूले चाहने हो भनेदेखि यो कुनै ठुलो समस्या थिएन। मलाई यहाँलाई एउटा उदाहरण दिएरै भन्छु, सिङ्गापुर चाहिँ कस्तो छ भन्दाखेरि त्यत्रो धेरै ठुलो डेभलप भएको मुलुक हो। नेपालको चाहिँ सार्वजनिक खरिद ऐन 400वटा दफा छ सार्वजनिक खरिद ऐन निर्माण व्यवसाय ऐन हेर्दाखेरि। मैले सिङ्गापुरको पनि अध्ययन गर्ने प्रोक्युरमेन्ट एक्टको जम्मा उसको चाहिँ 90वटा दफाले त्यत्रो सिङ्गापुर चाहिँ डेभलप भएको छ। त्यसै गरी चाहिँ जुन अहिले हामी देखिरहेका छौँ मलेसिया, एसियामै एकदम द्रुत गतिमा चाहिँ डेभलप भएको कन्ट्री हो पूर्वाधार विकासमा। त्यहाँ कसरी भयो त भन्दाखेरि त्यहाँको चाहिँ जुन प्रधानमन्त्री त्यति बेला मोहम्मद महाथिर हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालभन्दा पनि एकदम उहाँहरू विक हुनुहुन्थ्यो पहिला।
त्यो त पहिला तस्करी डुङ्गाहरूको खेल, त्यसपछि पछि उहाँले चाहिँ हजुरको आप्रवासीहरूलाई बोलाउनु भयो, त्यहाँ लगानी गर्दा चाहिँ तपाईँको त्यो राजस्वका कुराहरूमा छुट दिनुभयो।
हजुर हो हो
यी कुरा मोहम्मद माथिरको त मैले पढेको छु।
हो। अनि उहाँले के गर्नुभयो भने कन्स्ट्रक्सन सेक्टर हेर्नुभयो, मलेसियामा किन चाहिँ पूर्वाधार निर्माण अघि बढिरहेको छैन भनेपछि उहाँले त्यो पत्ता लगाउनु भयो त्यसका लुपहोलहरू। गरिसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो जुन उसलाई नै पूर्वाधार सेक्टरलाई आफ्नै मातहत, प्रधानमन्त्रीको मातहतमा डाइरेक्ट उहाँको निर्देशन चल्ने गरेर उहाँले कानुन बनाउनु भयो। र करिब करिब हाम्रो यो सार्वजनिक खरिद ऐन पनि मलेसियन मोडलमै छ, तर उहाँहरूको चाहिँ स्पष्ट चाहिँ कानुनहरूले दफाहरू राखेर चाहिँ प्रधानमन्त्रीले आफै उहाँले चाहिँ आफै प्रत्यक्ष चाहिँ आयोजनाहरूमा चाहिँ निर्देशन दिने, कारबाही गर्ने सबै गर्नुभयो। हामी कहाँ पनि एउटा चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय भन्ने छ, त्यो प्रधानमन्त्रीको मातहतमै राखिएको छ, तर राखिएको छ।
स्वामित्व चाहिँ प्रधानमन्त्री
तर यहाँलाई एउटा चाहिँ यहाँको मिडिया मार्फत भन्न चाहन्छु, त्यहाँ चाहिँ सचिवज्यू हुनुहुन्छ, त्यहाँको चाहिँ प्रमुख सचिवज्यू भनेर राखिएको छ। तर के छ भने त्यहाँ 6 महिना पनि, त्यहाँ इतिहास हेर्नु होला, 6 महिना पनि कुनै पनि सचिवज्यूहरू बस्न चाहनुहुन्न त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयमा। किन भन्दाखेरि त्यो एकदम त्यहाँ चाहिँ सरुवा भएर जानु भनेको त्यहाँ डोमिनेट गरेर पठाएको जस्तो फिल बनाएर फिल गर्नुहुन्छ उहाँले। भनिसकेपछि यहाँले अनुमान गरौँ कि हाम्रो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको शक्तिशाली एउटा चाहिँ त्यो एउटा चाहिँ कार्यालय हो यो पूर्वाधारको लागि। तर त्यसलाई यति धेरै निरीह बनाइएको छ कि प्रधानमन्त्रीको मातहत त राखियो, तर प्रधानमन्त्रीलाई नै थाहा छैन होला कि कतिपय प्रधानमन्त्रीलाई मेरो मातहतमा यो पनि पूर्वाधार ऊ चाहिँ छ र भन्ने चाहिँ उहाँहरूको स्थिति छ। भनिसकेपछि भने त हामी त डेभलप गर्ने चरणै छैन नि। उही नेताजीहरूले भाषण चाहिँ गरिदिइरहनु भएको छ, ए हामी यो गरिरहेछौँ ऊ गरिरहेछौँ। उहाँहरू त्यो एउटा सार्वजनिक खरिद अनुगमन कार्यालयलाई अपडेट समेत गर्न चाहनुहुन्न। जसरी चाहिँ मोहम्मद महाथिर मोहम्मदले उहाँले 15 वर्ष जति त आफै प्रत्यक्ष त्यसमा बसेर उहाँले चाहिँ ह्यान्डल गरे हुनाले आज चाहिँ मलेसिया गएको हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो भन्ने गर्ने भन्दाखेरि पनि उही मैले अघि भने कि अब निदाइरहेको मान्छेलाई भए पो झट्ट उठ्नुहुन्थ्यो। अब उहाँहरू चाहिँ निदाएको एक्टिङ गरिरहनु भएको छ, जति झकझक्याए नि उठ्नुहुन्न। कुरा चाहिँ यही नै छ।
त्यसो भने मैले अघि हाम्रो मोहम्मद महाथिरको कुरा आयो नि, सिङ्गापुर र मलेसियाको, यसमा चाहिँ सिङ्गापुरको चाहिँ ली क्वान you हो कि हाम्रो फेरि मिस्टेक भयो कि भन्ने सोचेर हो।
होइन, ली क्वान you नै हो, उहाँले नै डेभलप गर्नुभयो।
अघि मलेसियाको कुरा के अरे सिङ्गापुरको कुरा गर्दा मोहम्मद महाथिर आएको थियो कि
ए होइन, सिङ्गापुर चाहिँ सरी Singapore चाहिँ ली क्वान you, त्यसपछि चाहिँ यता मलेसिया चाहिँ मोहम्मद महाथिर भन्नुभयो।
ली क्वान you? हजुर, मोहम्मद, हो, त्यो यो मैले सच्याउन खोजेँ त्यो कारणले है।
हजुर, हो हो हो।
त्यसो भने मैले यो प्रसङ्गलाई अहिले मैले बिट मार्नलाई उहाँहरू नेताहरू निदाउनु भएको छ है, त्यो भएर अहिले हजुरले पनि भन्न चाहनु भएन, समग्र यो त्यही नै होला। तर अहिले भन्न यति गाह्रो रहेछ कि बरु चाहिँ आन्दोलन गर्न सजिलो। भनेपछि अघि हजुरले 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि भएको हजुरहरूको आन्दोलन त भित्रको केही खिचडी त रहेछ नि, किनभने यो सार्वजनिक बहसमा पनि हजुरले नभन्दै गर्दा आन्दोलन पनि त एउटा बार्गेनिङको पाटो रह्यो नि त, होइन?
यस्तो
अन्त आन्दोलन गर्दाखेरि पनि त नउठेको।
अब यस्तो भयो, आन्दोलन चाहिँ गर्नुपर्ने अवस्था के आयो भने त्यति बेला हामी चाहिँ भुक्तानी सबभन्दा ठुलो समस्या भुक्तानी थियो। त्यति बेला राज्यले अरबौँ रकम चाहिँ निर्माण व्यवसायले भुक्तानी दिन नसकिरहेको अवस्था थियो, एक नम्बर कुरो। दोस्रो नम्बर भनेको चाहिँ एउटा चाहिँ सार्वजनिक खरिद ऐनको 59को 8 दफा भन्ने छ, एउटा चाहिँ यो संसारमा नभएको कानुन छ, त्यो चाहिँ निर्माण व्यवसायको घर घरानाबाटै असुलोपर गरिने भन्ने छ। त्यो संसारमै कहीँ पनि त्यस्ता कानुनहरू नै बनाएका छैनन्, नेपालमा त्यस्ता कानुनहरू बनाइयो। त्यस्ता कानुनहरू खारेज गर भनेर हामीले सडकमा आउनु पर्यो। अब नेपालमा आन्दोलन भने त त्यत्रो शिक्षकहरूको आन्दोलन भयो, त्यसलाई पनि त्यसै गरी चाहिँ कुनै सम्बोधन भएन। भनेपछि नेपालमा त्यो आन्दोलन भनेको चाहिँ के हो भन्दाखेरि कमसेकम त्यो आन्दोलनले चाहिँ सरकारले हाम्रो मागहरू पुरा नगरे पनि तर जनमानसमा चाहिँ भनौँ न यहाँसम्मले त्यो कुराहरू त थाहा पाउनु भएको छ मिडियाकर्मी यहाँहरूसम्मले। भनेपछि भने तलको पब्लिकहरूले पनि हाम्रा कुराहरू के थाहा पाउनु भयो भनेदेखि त्यो आन्दोलनको चाहिँ एउटा हाम्रो चाहिँ म्यासेज भनेको चाहिँ होइन, निर्माण व्यवसायीहरूले त भुक्तानी नै पाउँदो रहेछन्, त्यही भएर पो काम गर्न नसकेको रहेछ भन्ने थाहा भयो। निर्माण व्यवसायीहरूले त साइडै पाउँदो रहेछन् राम्रोसँग, त्यो क्लियरेन्स गर्ने साइड क्लियरेन्सै हुँदो रहेछ, त्यसले पनि समस्या आउँदो रहेछ भन्ने कुरा। यस्ता चाहिँ जुन यस्ता कुराहरू चाहिँ तल्लो तहसम्म पनि आइपुगेको छ। र अब हाम्रो चाहिँ एउटा उपलब्धि भनेको आन्दोलनको त्यो पनि भए हुनाले अब यसको भित्री पाटो सरकारसँग बार्गेनिङ भन्दा पनि आखिर त्यो जायज मागहरू थिए, त्यो जायज माग पनि सरकारले त कुनै पनि पुरा गर्न सकेन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो आन्दोलन भनेको चाहिँ जनतालाई झकझक्याउने पनि हो त्यो।
त्यसो भने मैले सरको फेरि यसैमा मलाई एकदम इन्ट्रेस्टिङ लागेर मैले एउटा शब्द, कोही पनि मान्छेको जीवन दुखान्त तरिकाले मरण हुन्छ भने त्यो आफै समयकालको गतिले मरण भएको हो कि त्यो आत्महत्या हो भन्नेतिर चाहिँ त्यो अर्को टपिक रह्यो। त्यस्तै चाहिँ अब यो आन्दोलनको दर्द, हामीले देखेको दर्द यो परिस्थितिले निम्त्याएको थियो कि आफ्नै कर्मले हो, कर्मको दुष्परिणाम हो भन्नेतिर अब एउटा त्यसरी पनि त सोच्लान्।
हो हो
भनेपछि यो चाहिँ अहिले मैले यतिमै रोकेँ। भनेपछि अब अहिले मैले यो पहिलो खण्डको कार्यक्रम जे जति भयो, पहिलो खण्डको कार्यक्रमलाई लगभग बिट मार्दै अब दोस्रो खण्डको कार्यक्रममा हामीले समाज, नेपाली समाज, विद्यार्थी, इन्जिनियरिङ उत्पादन गर्न हामीले रुट लेभलबाट सक्छौँ कि सक्दैनौँ, त्यो कार्यक्षेत्रमा महासङ्घको पर्छ कि पर्दैन, योग्य कर्मचारी, योग्य इन्जिनियर उत्पादन गर्नलाई कलेजले के गर्नुपर्छ कहाँ चुकिरहेको छ, युनिभर्सिटीले के गर्नुपर्छ कहाँ चुकिरहेको छ, यी सम्बन्धीमा हामी जानेछौँ। पहिलो खण्डको लागि धेरै आभारी छु सर।
हजुर, धन्यवाद।
हस्।
हजुर, हस्।